धन्यवाद दिन चाहन्छु नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका केन्द्रीय सदस्य तथा गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घका संस्थापक अध्यक्ष श्री उमेश विश्वकर्माज्यूलाई आफ्नो महत्त्वपूर्ण विषयमा केही भनाइहरू, आफ्ना अनुभवहरू राख्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै बिदा भइसक्नु भएको छ। यसै बिचमा म मायाको चिनो लिदिनका लागि म अनुरोध गर्न चाहन्छु। आफ्नो समय व्यस्तताका बावजुद यो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। अलि हतार छ भन्नुभएको छ, त्यसैले पनि यो कार्यक्रमबाट बिदा हुँदै हुनुहुन्छ। नवलपुर सुनचाँदी व्यवसाय सङ्घका उपाध्यक्ष टेकबहादुर विश्वकर्माज्यूलाई सञ्चालन गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो औपचारिक कार्यक्रम सञ्चालन भइराखेका छन्। त्यसै गरी लागि आजको यो कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका महासचिव श्री निर्बहादुर विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
गण्डकी प्रदेशका अध्यक्ष हाम्रो अमृत भट्टचनज्यू, त्यस्तै गरी महासङ्घका उपाध्यक्ष प्रेम खातीज्यू लगायत महासङ्घका सम्पूर्ण केन्द्रीय कार्य समितिका सदस्यज्यूहरू, प्रदेश महासङ्घका सम्पूर्ण पदाधिकारी एवं केन्द्रीय कार्य समिति सदस्यज्यूहरू र आबद्ध सङ्घका अध्यक्ष तथा सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत यस भव्य समारोहमा पाल्नुहुने सम्पूर्ण व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकारज्यूहरू, यहाँलाई मैले एकमुष्ट म नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घको महासचिवको तर्फबाट र म व्यक्तिगत तर्फबाट यहाँलाई म अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। किनभने यो आज गैँडाकोट सुनचाँदी व्यवसाय सङ्घको आठौँ साधारण सभा तथा तेस्रो अधिवेशनमा यस महत्त्वपूर्ण कार्यक्रममा निमन्त्रण गरी यहाँहरूसँग भेटघाट गर्ने, यहाँहरूका गुनासा, यहाँका सुझावहरू सुन्ने एउटा अवसर प्रदान गर्नुभयो र यहाँलाई शुभकामना मन्तव्यद्वारा शुभकामना व्यक्त गर्ने अवसर दिनुभयो। यसको लागि म यस गैँडाकोट सुनचाँदी व्यवसाय सङ्घका अध्यक्ष लगायत सम्पूर्ण आयोजकप्रति म हार्दिक सम्मान तथा आभार प्रकट गर्न चाहन्छु। र म धेरै कुराहरू गर्न चाहन्न, किनभने हाम्रो महासङ्घको अध्यक्षज्यू यहाँ प्रमुख अतिथिज्यू आफै हुनुहुन्छ। उहाँले हाम्रो महासङ्घको विषयमा र समग्र अहिले व्यवसायका समस्याका बिचमा उहाँले राख्नुहुनेछ र अघि पूर्ववक्ता हाम्रा विशिष्ट अतिथिज्यूहरूले पनि धेरै कुराहरू गरिसक्नु भएको छ। म उहाँहरूको कुरालाई पनि समर्थन गर्दै म केही यहाँहरू समक्ष आफ्ना भनाइहरू राख्न चाहन्छु। आज यो गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घको यो आठौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन मात्रै होइन, एउटा यो औपचारिक कार्यक्रम भन्दा पनि आज व्यवसायिक यात्राको समीक्षा गर्ने, अनुभव साटसाट गर्ने र आगामी दिनको लागि स्पष्ट मार्गचित्र तयार गरेर अगाडि बढ्ने एउटा महत्त्वपूर्ण कार्यक्रम पनि हो। र आज सुनचाँदी व्यवसाय आज हामी एउटा परम्परागत धर्म संस्कृति सम्पदासँग जोडिएको एउटा व्यवसाय हो र आज हाम्रा पुर्खादेखि अहिलेसम्म यो व्यवसाय हामी सञ्चालन गर्दै आएका छौँ र व्यवसाय सञ्चालन गर्दै आइरहँदाखेरि यति लामो समयसम्म आउँदा हाम्रा पहिलेका पुर्खाले भोग्दै गरेको समस्या र अहिले यहाँसम्म आइपुग्दाखेरि हामी व्यवसायहरूले भोग्नु परेको समस्या हामी सबैले यथार्थ थाहा छ र विषयमा धेरै कुराहरू भनिरहनु पर्दैन, किनभने हामी सबैलाई स्पष्ट थाहा छ। र यो आज हाम्रा अनेकौँ समस्याहरू छन् र यो समस्याको लागि हामी दुईटा महासङ्घ लगायत हामी सम्पूर्ण व्यवसायहरूले राज्यसँग धेरैचोटि वार्ता छलफल, उहाँहरूलाई हामीले लिखित रूपमा हुन्छ कि मौखिक रूपमा हुन्छ कि भेटेर हुन्छ कि दबाब दिएर हुन्छ कि हामीले धेरै उहाँहरूलाई आग्रह गऱ्यौँ, तर पनि हाम्रो समस्याहरू कहिले पनि समाधान हुन सकेन। र आज हामीले जुन यो 82-83 बजेट मार्फत जुन अनेकौँ समस्याहरू हुँदा हुँदा पनि आज जुन अझ एउटा व्यवसायलाई नै विस्थापित हुने गरी, व्यवसाय नै पलायन हुने गरी जुन 2% विलासिता कर र 13% भ्याट सरकारले जबरजस्ती व्यवसायलाई ल्यायो, त्यसले गर्दा आज हामी व्यवसायी झन् साह्रो यो विषयमा हामी देशैभरिका हामी दुईटा महासङ्घ लगायत सङ्घ र समिति पनि थियो र हामीले आन्दोलन गऱ्यौँ। लगभग 40 दिनसम्म आन्दोलन गर्दाखेरि हाम्रा केही मागहरू त सम्बोधन पनि भए, तर धेरै मागहरू सम्बोधन भएको अवस्था छैन। र हाम्रो 12 बुँदे राज्यसँग हाम्रो 12 बुँदे सहमति भयो र 12 बुँदे सहमतिमा हाम्रा व्यवसायका धेरै समस्याहरू त्यहाँबाट समाधान हुने थियो र राम्रा बुँदाहरूमा हाम्रा समस्याहरू लगभग लगभग सबै समेटेका थिए। तर त्यसलाई कार्यान्वयन गर्न नपाइकन आज भदौ 22, 23 र 24 गतिको आन्दोलन, जेनजी आन्दोलनले गर्दाखेरि नयाँ सरकार, अन्तरिम सरकार बन्यो र त्यो सरकारले चुनाव गरायो र चुनाव भइसकेपछि अहिले नयाँ सरकार बनेको छ। झन्डै झन्डै दुई तिहाई बहुमतको सरकार बनेको छ, जो चाहिँ अहिले सबै युवा एउटा बौद्धिक क्षेत्रको मन्त्रीहरू बन्नु भएको छ। पक्कै पनि अब हाम्रा जति समस्याहरू छन् यी समस्याहरू यो सरकारले समाधान गर्नेछ, हल गर्नेछ भन्ने हामी पूर्ण विश्वासमा पनि छौँ। र हामी विगतदेखि हामी निरन्तर हाम्रा मुद्दाहरूमा, हाम्रा समस्याहरूमा हामी लागिरहेका छौँ। र अस्ति भर्खरै मात्रै पनि हामीले दुईटै महासङ्घको संयुक्त रूपमा हामीले 34वटा बुँदामा जो राज्यलाई हामीले सुझाव बुझाइसकेका छौँ। अर्थमन्त्रीलाई भेटेर हामीले हाम्रा समस्याहरूको बिचमा मौखिक रूपमा पनि र हाम्रो प्रतिवेदनको रूपमा भनौँ या 34वटा बुँदाको रूपमा हामीले उहाँहरूलाई जानकारी गरिसकेका छौँ। र त्यो 34वटा बुँदामा हाम्रा जति जति सुनचाँदी व्यवसायका सधैँदेखि हामीले चाहिँ जुन समस्यामा अल्झिरहेका छौँ त्यो समस्याहरू पक्कै पनि त्यहाँ सबै समेटेर हामीले बुझाएको छौँ र त्यो समस्याको हल हुनेछ भन्ने हामी पूर्ण विश्वासमा पनि छौँ। र हामीले विगतमा भनेका पनि थियौँ। आज हामीले जुन हाम्रो व्यवसायको समस्या जबसम्म समाधान हुँदैन तबसम्मको लागि हामीले जुन आन्दोलन गऱ्यौँ, यो आन्दोलन भनेको एउटा स्थगन मात्रै हो। तर आवश्यक पर्यो भने जब हाम्रो समस्या जबसम्म समस्या हल हुँदैन तब फेरि हामी चाहिँ व्यवसायको समाधानका लागि हामी फेरि आन्दोलन गर्नको लागि पनि हामी तयार छौँ भनेर हामीले राज्यसँग बारम्बार भन्दै आइरहेका पनि थियौँ। र हामी आवश्यक पर्यो भने फेरि आन्दोलनमा पनि जान तयारीको लागि पनि हामी व्यवसायी साथीहरूलाई म त्यो पनि यहाँलाई अनुरोध गर्न पनि चाहन्छु म। र अब आज यो तपाईँहरूको बन्द सत्र पनि हो। बन्द सत्रमा आज व्यवसायीका समस्याका बिचमा धेरै छलफल पनि गर्नुभला र आगामी रणनीति पनि तयार गर्नुभला। यहाँहरूका सुझावहरू पक्कै छलफल भयो होला, एउटा प्रतिवेदनको रूपमा यहाँहरूले महासङ्घमा पनि बुझाउनु हुनेछ। र हाम्रो महासङ्घको यो 12औं साधारण सभा यही वैशाख 19 गते शनिबार हाम्रो होटल म्यारिटमा सम्पन्न गर्न लागिरहेछौँ। र यो साधारण सभा चाहिँ विशेष गरी हामीले साधारण सभा मात्रै नभएर देशभरिका व्यवसायलाई बोलाएर व्यवसायका हाम्रा सुन व्यवसायका समस्याहरू के हुन् र भावी रणनीति के हुन् र हामीले एउटा चाहिँ प्रशिक्षणको रूपमा र हामी वृहत छलफल गरेर र हामी एउटा प्रतिवेदन तयार गरेर हामीले राज्यलाई हामी बुझाउनेछौँ। र यो साधारण सभा एउटा महत्त्वपूर्ण साधारण सभा पनि हो। र त्यति मात्रै नभएर आज हामीले अस्ति भर्खरै मात्रै महासङ्घमा आज हाम्रा जति व्यवसायका समस्या छन् र हाम्रो 77वटा जिल्लामा हाम्रा जुन निर्वाचित माननीयज्यूहरू हुनुहुन्छ, हामीले ज्ञापन पत्र र हाम्रो दबाबमूलक कार्यक्रम र धेरैवटा जिल्लाले त हाम्रो माननीयहरूलाई सुझाव पत्र दिइ पनि सक्नु भएको छ। र हामीले महासङ्घबाट अस्ति भर्खरै सुरुवात गरेका थियौँ र यहाँले पनि त्यो सुझाव हाम्रो माननीयज्यूहरूलाई देशैभरिका 77 जिल्लामा निर्वाचित हाम्रा माननीयज्यूहरूलाई त्यहाँ मार्फत पनि कमसेकम संसदमा आज हाम्रा व्यवसायको समस्याको बिचमा त्यहाँ आवाज उठ्नेछ भन्ने हिसाबले हामीले चाहिँ एउटा सुझाव र दबाबमूलक कार्यक्रम महासङ्घले आयोजना गरेर देशैभरिका एउटा संस्था प्रदेश मार्फत हामीले त्यहाँ प्रतिवेदन हामीले बुझाउने कार्य पनि हामीले गरिरहेका छौँ। र अघि धेरै कुराहरू उठे। आज हामीले यो विषयमा हामीले चाहे भन्सारका कुराहरू हुन् या राष्ट्र ब्याङ्कको यो सुनको परिणामको विषयमा होस्, यावत विषयमा हामीले 34वटा बुँदामै हामीले सबै बुँदाहरू हामीले त्यहाँ समेटेका छौँ। र आज व्यवसायले सानो परिणाममा त्यो पनि स्थानीयमा व्यवसायलाई सहज हुने तरिकाले चाहिँ सुन उपलब्ध गराउनुपर्छ भनेर हामीले बारम्बार यो राष्ट्रिय ब्याङ्कसँग भनौँ या राज्यसँग भनौँ, हामीले दुईटै महासङ्घ मार्फत हामीले सुझाव दिइरहेका छौँ। र अब पक्कै पनि यी हाम्रा सुझावहरू यो राज्यले सुन्नेछ भन्ने हामी पूर्ण विश्वासमा पनि छौँ। र आज जति हाम्रा यी यावत समस्याहरू छन् र यो समस्याहरूको जड भनेको र हामीले विगत 12-13 वर्षदेखि नै हामीले यो कार्यविधि निर्देशिका होइन, हामीलाई स्पष्ट सुन व्यवसायलाई एउटा व्यवसाय सञ्चालन गर्नको लागि नियम कानुन बनाउनुपर्छ भनेर हामीले बारम्बार भन्दै आइरहेका छौँ। र यसपालि यो 12 बजे सहमतिमा पनि हामीले त्यो सहमति गरेका थियौँ। र अब यो नयाँ सरकारलाई हाम्रो सुन व्यवसायका लागि स्पष्ट हामीलाई कार्यविधि निर्देशिका होइन कि हामीलाई स्पष्ट ऐन कानुन चाहियो भनेर हामीले अगाडि बढेका छौँ र हामी यो कुरामा निरन्तर लागिरहेका छौँ। र यो पक्कै पनि हामी यसलाई छिटोभन्दा छिटो एउटा व्यवसाय मैत्री कानुन बनाउने कुरामा हामी दुइटै महासङ्घ लागिरहेका छौँ। यसमा सम्पूर्ण व्यवसायीहरू र यहाँहरूले पनि यहाँहरूले साथ सहयोग सपोर्ट गर्नुहुनेछ भन्ने पूर्ण विश्वास पनि छ। र म अन्त्यमा जुन यो गैँडाकोट सुनचाँदी व्यवसाय सङ्घको आठौँ आज वार्षिक साधारण सभासम्म पुगिरहँदाखेरि जुन अघि भर्खरै भन्नुभयो हाम्रो संस्थापक अध्यक्ष उमेश विकज्यू, त्यसपछि हाम्रो बुद्धिमान विक र अहिले सुरत रामदामजी, उहाँले पनि सायद आफ्नो कार्यकाल कसैलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। पक्कै पनि यहाँहरूले आफ्नो संस्थालाई एउटा महासङ्घसम्म जोडेर एउटा व्यवसायका निम्ति सधैँभरि आफ्नो हकहितको निम्ति, संरक्षणको निम्ति, व्यवसाय प्रवर्धनको निम्ति यहाँले अहोरात्र खटेर आज व्यवसायको सुरक्षाको लागि यहाँहरू खट्नुभयो। यसको लागि म यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज अधिवेशन पनि, तेस्रो अधिवेशन पनि भइरहँदाखेरि जो नयाँ कार्यसमिति सायद सर्वसम्मतिबाट यहाँले नेतृत्व चयन गरिसक्नु भएको छ, जो नयाँ कार्यसमितिलाई अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी कार्यसमितिज्यूहरूलाई महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले पक्कै पनि एउटा व्यवसायको निम्ति अहोरात्र खटेर व्यवसायका हरेक सुख दुःख र समस्यामा यहाँहरूले एउटा खम्बाको रूपमा अगाडि बढेर काम गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र यहाँहरूलाई जस्तोसुकै चाहे व्यवसायका समस्याहरू होस्, यो कुरामा महासङ्घ सदैव यहाँहरूको साथमा छ र हामी यहाँलाई साथ सपोर्ट र सहकार्य गरेर अगाडि बढ्ने पनि म प्रतिबद्धता व्यक्त गर्दै र फेरि पनि यो महासङ्घ, यो सङ्घको आठौँ साधारण सभा तथा यो तेस्रो अधिवेशनको पूर्ण रूपमा भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र म यिनै कुराहरू राख्दै फेरि अन्त्यमा जो यो आयोजक हाम्रो अध्यक्ष सुरत रामदाम लगायत सम्पूर्ण आयोजक कार्य समिति साथीहरूलाई म विशेष गरी यहाँलाई म महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्ना भनाइहरू म यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। सुन व्यवसाय।
धन्यवाद दिन चाहन्छु नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका महासचिव श्री निर्बहादुर विश्वकर्माज्यूलाई धेरै कुराहरू राख्दै, यो कार्यक्रमको सफलताको शुभकामना राख्दै मलाई जन्मदिनको शुभकामना पनि व्यक्त गरेर जानुभयो। हिजो जन्मदिन थियो क्या मेरो चाहिँ। उनीहरू वृद्ध वृद्धा बालबालिकाहरू जो घरमा छन् उनीहरू चाहिँ दिनमा एक छाक खाना खाने त्यसरी बस्ने गर्छन्। प्राय मेरो हरेक जन्मदिनमा चाहिँ म त्यो ठाउँमा केही खाद्यान्नहरू लिएर जाने गर्छु, तर म हिजोको जन्मदिनमा जान सकिनँ विशेष कारणले गर्दाखेरि। र सामान्य रूपमा सामान्य तरिकाबाट त्यति आउने भन्ने चाहिँ मेरो प्राय त्यो सोच रहन्छ। तर हिजो प्रेम रहेछ क्या। मैले यो किन भनिराखेको भने नि, यहाँ जन्मदिन फेसबुकमा जन्मदिनको शुभकामना छ है भन्दै गर्दाखेरि त्यसले उपाध्यक्ष तथा यो कार्यक्रमका विशिष्ट अतिथि पनि हुनुहुन्छ, मेरो आदरणीय दाई पनि हुनुहुन्छ, श्री प्रेम खातीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ले गर्दाखेरि त झन् हामी अत्यन्तै मर्माहित बनेको छौँ र यो पेसाबाट हामीले अब विश्राम लिनुपर्ने हो कि भन्ने जुन शङ्का उपशङ्काहरूबाट हामी गुज्रिरहेका छौँ, त्यसमाथि पनि अहिलेको पछिल्लो समयमा यो बालेन सरकारको जुन किसिमको अगाडि बढिरहेको छ, जुन किसिमले यो व्यवसायलाई नै कुन तरिकाले लान्छ भन्ने एउटा दुविधाबाट हामी गुज्रिरहेका छौँ। वास्तवमा त्यसले पनि धेरै हदसम्म यसले के गर्ला भन्ने हामीलाई चासो पनि छ। त्यसै गरी अहिले जुन सरकारले बजेट मार्फत 81-82 को बजेट मार्फत 2% विलासिता र 13% भ्याट जुन लागू गर्यो, त्यसले त हाम्रो मेरुदण्ड नै भाँचेको जस्तो भएको छ। किनभने हामी सुनचाँदी व्यवसाय कुन तरिकाले गरिरहेका छौँ भने हामी जुन तरिकाले सुनचाँदी व्यवसाय अहिले हाम्रो नेपालमा सुन किन्ने प्रथा चाहिँ के छ भने चाहिँदाखेरि किन्ने र तुरुन्त लगेर बेच्ने अवस्थामा 2% र 13%ले गर्दाखेरि आज सुनप्रतिको मोह दिनानुदिन घट्दै गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब हाम्रो सुन व्यवसायीहरू अझ धराशायी हुन पुगेका छौँ। किनभने अर्को कुरो चाहिँ के छ भने यो जुन किसिमको सुनको भाउको उतार चढाव देखेको छौँ हामीले, जुन उतार चढावले गर्दाखेरि व्यवसायीहरू कतिखेर सुन किन्ने, कुन तरिकाले सुन किन्ने र कहिले बेच्ने भन्ने कुरामा एकदमै अहिले गाह्रो अवस्था भएको कारणले उहाँहरूप्रति पनि यो सुन व्यवसायप्रति उ छ। त्यसै गरी राज्यले सुनको सीमित कोटाहरू दिन्छ। वास्तवमा भन्यो भने अघि अध्यक्षज्यूले भनेर गइसक्नुभयो, हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ। यो अवस्थामा के हो भन्दाखेरि तपाईँहरूले किन सुन उठाउनु भएन भनेर भन्नुहुन्छ। वास्तवमा सुन उठाउनु पर्ने चाहिने बेलामा खोज्नु जाँदाखेरि सुन पाइँदैन फेरि। अब यो अवस्थाले चाहिँ अलिकति गाह्रै छ। अब हामीले हेर्ने हो भने भन्सार दरको कुरा गरौँ, इन्डियामा त हजुरको 6% भन्सार दर छ, 3% GST छ, त्यो टोटल 9%, 6 3 9% छ। तर हाम्रो यहाँ चाहिँ 10% भन्सार दर छ र 2% विलासिता करले जोड्दाखेरि हामीलाई 12% भन्नाले 3% बढी भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो डिफ्रेन्सेसले गर्दाखेरि हाम्रो भारतमा र नेपालको डिफ्रेन्सेसले गर्दाखेरि जुन किसिमले यो गाह्रो अवस्था पुगेको छ, यसलाई चाहिँ हामीले घटाउनुपर्छ, हटाउनुपर्छ, कुनै पनि हालतमा यसलाई निर्मूल पारेर जानुपर्छ भनेर अस्ति हामी भर्खरै अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, अध्यक्षज्यू महासचिव लगायत हामी आफै चितवनबाट हामी गयौँ। गइसकेपछि हामीले स्वर्णिम अग्लेसँग एउटा भेट्ने मौका पनि पायौँ, चितवनकै भएको कारणले उहाँसँग भेट्न अलिकति सहज पनि छ। त्यस कारणले गर्दाखेरि हामी गयौँ। गइसकेपछि हाम्रो अध्यक्षज्यूले प्रश्न राख्नुभयो कि यो 2 र 13% हाम्रो लागि एकदमै ठुलो ब्यारियरको रूपमा आएको छ, यसलाई कुनै पनि हालतमा हटाउनुपर्छ भनेर हामीले अध्यक्षज्यूले यति हामीले तयारी गऱ्यौँ कि उहाँलाई एउटा त्यो बुकलेट जस्तो बनाएर दियौँ, त्यो पढ्नै 15 दिन लाग्छ होला। र हामीले 12 बुँदेको कुरा पनि गऱ्यौँ, हामीले असहमति राखेको कुरा गऱ्यौँ। साथीहरूलाई भन्नु सजि हिजोको समयमा जुन हामीले आन्दोलन गऱ्यौँ, आन्दोलनपछि महासङ्घहरू किन ब्याक हट्यो भनेर भन्दाखेरि तर हाम्रो महासङ्घले चाहिँ हाम्रो पदाधिकारीहरूले के गर्यो भने कुनै पनि हालतमा झुकेर आउने होइन, हामी कुनै पनि हालतमा यो खारेज हुनुपर्छ भन्ने मान्यतामा जानुपर्छ भनिसकेपछि हाम्रो अध्यक्षज्यूले के गर्नु भने हाम्रो पदाधिकारी साथीहरूले हामीले 12 बुँदे असहमति राखेर यो बाटो खुलाउने काम मात्रै हो, तर यो तुरुन्त हट्नुपर्छ भनेर हामीले चाहिँ त्यो बेलामा पनि टर्म अफ कन्डिसन्सहरू राखेर हामी गएको थियौँ। र त्यसै गरी अहिले पछिल्लो समयमा हेर्ने हो भने सुनचाँदीमा अघि साथीहरूले भनिसक्नु भएको छ, कुनै पनि किसिमको नीति निर्देशिकै छैन। हामीलाई जतिखेर जसले जे गरे पनि हुने नीति र निर्देशिका नभइसकेपछि, नीति नभइसकेपछि जे गरे नि पाइयो नि त। वास्तवमा आज हामी अघि साथीहरूले भनिसक्नु भएको छ, हामी चोर जस्तो भएर बस्नुपर्ने अवस्था छ। योलाई पनि हामीले के गर्न सक्छौँ भने यसलाई विदेशमा पनि छ यस्तो चलनहरू। हाम्रो अहिले पछिल्लो समयमा हेर्ने हो भने यहाँ अनलाइनमा सुन किन्छु म भनेर तपाईँहरू सुन ल्याउनुहोस् भनेर पनि गइरहेको छ र यसलाई चाहिँ नगद सरह बनाउनुपर्छ भन्ने मान्यतामा जानु आवश्यक छ। र यो अनावश्यक सरकारी हस्तक्षेपहरूले गर्दाखेरि जुन हाम्रो व्यवसायीहरूको मनोबल गिरेको छ र दिनानुदिन विदेशिनी एउटा परिपाटी पनि भएको छ। र हामीले पछिल्लो समयमा हेर्ने हो भने मेन पावर, स्किल मेन पावरहरू यति कम भएको छन् कि सबै विदेशतिर जाने। यहाँ अहिले पछिल्लो समयमा त व्यवसायहरूको अब काम नचल्ने, नचलिसकेपछि हामी के गर्ने त भन्दाखेरि उनीहरू सबै विदेश जाने। भोलि विदेश गयो भने त सबै विदेश गयो भने फेरि हामी त्यही हाम्रो बाबुबाजेले जस्तै झोला बोकेर मैरी बोकेर हिँड्नुपर्ने अवस्था आउने हो कि जस्तो लागिसकेको छ मलाई त। त्यस कारणले पनि यो स्किल मेन पावरहरूलाई कसरी बचाएर राख्न सकिन्छ भन्ने कुरो सरकारले अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। त्यसै गरी हामी डिपेन्ड अन मिनरल्सहरू जुन किसिमको हाम्रो सुनको उत्पादन छैन, विदेशबाट ल्याउनुपर्छ र जुन किसिमको भन्सार दरले छ त्यसको किसिमको झिटीगुन्टाको कुराहरू छ। झिटीगुन्टाहरू वास्तवमा अहिले अस्ति हामीले उसमा नि पढ्न पाउँछौँ, एउटा औँठी ल्याएको भरमा पनि 25,000 30,000 तिर आयो अरे। यो किसिमले जाँदाखेरि चाहिँ भोलि हाम्रो व्यवसायमा गाह्रो छ। त्यसले कारणले गर्दाखेरि पनि म अर्को कुरा चाहिँ अब पछिल्लो समयमा हाम्रो अध्यक्षज्यू आइसक्नु भएको छ, तर म महासङ्घको गतिविधिको बारेमा अब उहाँले नै डिटेलमा राख्नुहुन्छ। तर म चाहिँ एउटा कुरो के भन्न चाहन्छु भने एज ए म चाहिँ यो नेपाल अधिराज्यभरिको जिल्ला सङ्गठनहरूको सुन सिफारिस समितिमा म संयोजकको रूपमा अध्यक्षज्यूले र कार्य समितिले मलाई बनाइरहँदाखेरि आज हामीले हाम्रो महासङ्घमा वास्तवमा भन्यो भने सुन छैन साथीहरू। हाम्रो महासङ्घले सुनको आयात गर्न पाउँदैन र त्यसको हामीले केही मात्रामा सिफारिस गर्न पाउँछौँ, तर पनि त्यसलाई केही ठुला सङ्गठनका हिजोको 68 सालको कार्यविधिमा टेकेर जुन ठुला 5-6वटा सङ्गठनका साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो सुनहरू चाहिँ होल्ड गरेर राखेको अवस्था छ। र पछिल्लो समयमा हेर्दा हामीले नेक्जाले हामीलाई सुन केही मात्रामा दिन्थ्यो, वास्तवमा त्यसलाई पनि उहाँहरूले आफ्नो अनुकूल मिलाएर थोरै दिने र त्यो सुन चाहिँ के हो भने हजुरको जुन बेलामा हामीलाई आवश्यक पर्छ सबै जिल्लाबाट साथीहरूले ख्याउ ख्याउ पार्नुहुन्छ, सुन खै सुन खै सुन खै भन्नुहुन्छ, त्यो बेलामा उहाँहरूले नदिने र जुन बेलामा उठ्दैन तपाईँहरू किन नउठाएको भनेर फेरि उसैले गरेको अवस्था छ। र यसपालि चाहिँ हामीले के गराउँछौँ भने हामीले एउटा प्रयास के गरिरहेको छौँ भने अध्यक्षज्यू, हामीले चाहिँ महासङ्घलाई पहिलो सुरु महासङ्घ जस्तो बनाउनु पर्यो। जति पनि सुनहरूको सिन्डिकेट छ, जति पनि सुनहरू आउँछ त्यो महासङ्घको थ्रुमा आउँछ। महासङ्घले प्रत्येक जिल्लाहरूमा उहाँहरूको आवश्यकता अनुसार हामीले उहाँहरूलाई सुनहरू डेलिभर गर्न सक्नुपर्छ, तब मात्र हाम्रो महासङ्घ महासङ्घ जस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले तपाईँहरूप्रति अब पछिल्लो समयमा हामीले अहिले 18 गते फेरि पनि एउटा सानो मिटिङ जस्तो जिल्ला सङ्गठनका साथीहरूलाई राखेर उहाँहरूको कुरा सुन्ने, उहाँहरूको फिडब्याक के गर्ने, उस्तै पऱ्यो भने हामीले अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कमा शुद्ध गएर धर्ना कस्न र हामीलाई छुट्टै सुनको व्यवस्था गर्नुपर्छ भनेर हामी अगाडि बढ्नु पनि पर्छ भन्ने जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि अब म धेरै बोल्दाखेरि मेरो घाँटी अलिक छिटो सुक्ने भएको कारणले साथीहरूलाई म धेरै कुरा राख्न चाहन्थेँ, तर तथापि अहिलेको यो जुन नयाँ कार्य समिति पनि चयन भइसकेको भन्ने सुनिएको छ। साथीहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष गरी म धन्यवाद दिन चाहन्छु सुरत रामदामज्यू, त्यसै गरी हाम्रो बुद्धिबहादुर सर, उमेश सर, उहाँहरू हामी एकदमै दाजुभाइ जस्तै छौँ, जहाँ गए पनि जान पुगेका हुन्छौँ होइन। र यो गैँडाकोट चाहिँ मलाई फेरि यो यतापट्टिको पारिपट्टिको जिल्ला या त छुट्टै प्रदेश जस्तो लाग्दैन, मलाई आफ्नै घर जस्तो लाग्छ। त्यस कारणले पनि यहाँहरूलाई विशेष धन्यवाद दिँदै मेरो सानो मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद दिन चाहन्छु म नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका तृतीय उपाध्यक्ष श्री प्रेम खातीज्यूलाई ज्यादै महत्त्वपूर्ण छोटो र मिठो मन्तव्य राखिदिनु भयो। विशिष्ट अतिथि भइसके पछाडि अलिक धेरै नै अझै लम्बावाला भाषण गर्नुहुन्छ होला भन्ने लागिरहेको थियो। छोटो तर मिठो शुभकामना मन्तव्य राखेर जानुभयो, धेरै धेरै धन्यवाद छ। यो कार्य समितिमा एकजना जापानमा बसेर व्यवसाय गर्नुहुँदो रहेछ, सुनचाँदी व्यवसाय गर्नुहुँदो रहेछ र यो व्यवसाय सङ्घमा निकै मेहनतका साथ यो सङ्घलाई यहाँसम्म ल्याउनका लागि महत्त्वपूर्ण योगदान गर्नुभएको रहेछ। खुसी लाग्यो। अलि सुनाउँदै हुनुहुन्थ्यो लक्ष्मण दाईले, महासचिव अविनाश सुनारजी अहिले यहाँ हुनुहुन्न, जापानमा परदेशमा रहेर यही व्यवसाय सञ्चालन गर्दै हुनुहुँदो रहेछ र उहाँको ममतामयी आमा आउनु भएको छ भन्ने सुन्नमा आएको छ। आमाप्रति हार्दिक सम्मान छ र छोराले जापानमा गएर गरेको व्यवसाय अझै सफलताको शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। यसै बिचमा शुभकामना मन्तव्यका लागि म आजको यो कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ उद्योग वाणिज्य सङ्घबाट आजको यो कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष श्री अमृत भट्टचनज्यूलाई म शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
साधारण सभा र अधिवेशनको सफलताको शुभकामना पनि दिन चाहन्छु र निश्चित रूपमा जुन आफ्नो अहिले साधारण सभामा यो पछिको हाम्रो बैठकमा हामीले गर्नुपर्ने जुन बृहत छलफल गरेर समीक्षा गरेर र आउने बजेटमा त्यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर त्यो आवाजलाई बुलन्द स्थापित गर्न सफल पुगोस् भन्ने म कामना पनि गर्न चाहन्छु। र म धेरै नबोलिकन म के भन्न चाहन्छु भने यो अहिले जुन उपस्थिति मैले देखिरहेको छु निश्चित रूपमा यो न्यून भए पनि यो प्रतिनिधिमूलक छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र यहाँ जति पनि साथीहरू हुनुहुन्छ यो सुन चाँदी व्यवसाय साथीहरूसँग जुन आबद्ध हुनुहुन्छ, निश्चित रूपमा म स्थापना कालदेखि उमेश भाइ, लक्ष्मण भाइ, हाम्रो सुरज भाइ, के अरे हाम्रो राजकुमार भाइहरूसँग धेरै निकट एकदम प्रगाढ सम्बन्ध पनि छ। र वास्तवमा म आज मेरो अहिले 2 बजेको रजरमा प्रोग्राम छ, त्यो पछि एउटा सप्ताह कार्यक्रममा जानुपर्ने थियो, तथापि पनि यो भाइहरूको सम्बन्धको कारणले म अलिकति यो कार्यक्रमलाई टाइम दिनुपर्छ भनेर यो महत्त्वपूर्ण ठानेर म बसेको पनि छु। निश्चित रूपमा यो कार्यक्रमको सफलताको म शुभकामना पनि दिन चाहन्छु। र म धेरै नबोलिकन म के भन्न चाहन्छु भने यो हाम्रो जुन हाम्रो यो अहिलेको साधारण सभा र जुन अधिवेशन यो हाम्रो अहिलेको व्यवसायहरू सुनचाँदीको एउटा महापर्व पनि हो। यो महापर्व हुँदै गर्दा मैले अघि नै भने जुन उपस्थित जुन न्यून छ यहाँ महासङ्घबाट केन्द्रीय अध्यक्ष पनि आउनुभएको छ। यो जुन न्यून उपस्थितिलाई हामीले के हो भने हामीले आफ्नो स्ट्रेन्थको रूपमा हेर्नुपर्छ। किन भन्नुहुन्छ भने हामी जति भिडभाड गर्न सक्छौँ, हुन त हाम्रो व्यवसाय साथीहरू कमै छ, जति हामीले भिड देखाउन सक्छौँ त्यो हाम्रो स्ट्रेन्थ हो, त्यो नै हाम्रो शक्ति हो भन्ने मेरो आफ्नो बुझाइ छ। र मैले जुन यो न्यून उपस्थित देखिरहेको छु त्यो मैले हुन त यहाँ अध्यक्षज्यू हुनुहुन्छ, म उहाँलाई ध्यान केन्द्रित गर्न चाहन्छु। किन भन्नुहुन्छ भने हर कोहीको कार्यक्रममा कार्यक्रम गर्ने आयोजकहरूले धेरैभन्दा धेरै उपस्थित होस् र कार्यक्रमलाई अलिकति गरुङ्गो बनाऊ भन्ने सबैको सोच पनि हुन्छ। त्यो सोचको साथ यो हाम्रो फेरि स्ट्यान्ड पनि हो, यसलाई अन्यथा नलिनु होला, यो स्ट्यान्ड हो, यसलाई त्यो हिसाबले आगामी दिनहरूमा पुरा तयारीका साथ अगाडि बढ्न म अनुरोध पनि गर्न चाहन्छु। र म धेरै नबोलिकन म के भन्न चाहन्छु भने निश्चित रूपमा अघि धेरै पूर्ववक्ता साथीहरूले धेरै कुराहरू उठान पनि गर्नुभयो, व्यवसायहरूको समस्याको विषयमा, मुद्दाको विषयमा धेरै कुराहरू उठान गर्नुभयो। सिन्डिकेट जुन सुनचाँदीको सिन्डिकेट कोटाको विषयमा र जुन विलासिता करहरूको विषयमा जुन 2% अहिले राज्यले लगाएको छ त्यो करहरू जुन अघि जीएसटी मार्फत र फेरि 1% कर भनेको हाम्रो अर्को अध्यक्षज्यूले भन्नुभयो 2% विलासिता कर लगाएकै छ, त्यसमाथि पनि फेरि जीएसटी बनाएर अर्को करको नामबाट परिवर्तन गरेर फेरि 1% लगाउने हो भने के अर्थ भयो त? यसलाई महासङ्घको अध्यक्ष यही हुनुहुन्छ, यसलाई एकदम म ध्यान केन्द्रित के गर्न चाहन्छु, यो कर नै खारेज गर्नुपर्छ भन्ने चाहन्छु। र त्यसको लागि हामी महासङ्घ गण्डकी प्रदेश हामी 11वटा जिल्ला लगभग 50,000 व्यवसायीहरू हामीसँग आबद्ध छ। हाम्रो त्यो स्ट्यान्ड हो, यो व्यवसायहरू 50,000 हुनु भनेको हाम्रो स्ट्यान्ड हो। हामीले के गर्नुपर्छ, हामीले हाम्रो ठाउँबाट सहयोग गर्न पनि तयार छौँ। निश्चित रूपमा अहिले जुन वर्तमान सरकार जुन दुई तिहाईको सरकार आएको छ, मान्छेलाई अलिकति उत्साह जागेको छ। किन भन्नुहुन्छ योभन्दा अनस्टेबल सरकार थियो, एक एक वर्षमा सरकारहरू चेन्ज हुँदै आएको थियो, त्यसले गर्दाखेरि वार्षिक कार्यक्रम र नीतिहरू फेरेको हुन्थ्यो, सरकार आउनु बित्तिकै चेन्ज हुन्थ्यो, हामीले काम गर्न धेरै समस्याहरू हुन्थ्यो। र हामी त्यो सरकारसँग हामी लबिङ पनि गर्दैछौँ। हामी किन भन्नुहुन्छ भने निजी क्षेत्र लबिङ पनि गर्दैछौँ र सुन चाँदी व्यवसायहरूको जुन नीति तथा कार्यक्रम आउने बजेटमा त्यसलाई नीति तथा कार्यक्रममा त्यसलाई समावेश गरेर त्यसलाई त्यो नीति तथा कार्यक्रममा ल्याउनलाई हामी जोरदार माग पनि गर्छौँ भन्ने म जानकारी पनि गराउन चाहन्छु। र अघि पूर्ववक्ता साथीहरूले कोटाको कुराहरू गर्नुभयो, निश्चित रूपमा त्यो कोटाहरूको विषयमा अब अध्यक्षज्यूहरूले प्रकाश पार्नुहोला, म त्यो विषयमा जान चाहँदैन। तर समस्या अनगिन्ती समस्याहरू छ। हामी व्यवसाय गर्नेलाई अहिले कत्रो ठुलो च्यालेन्जिङ र चुनौतीहरू छ। हेर्नुहोस्, त्यसै त आर्थिक मन्दी छ, अनस्टेबल गभर्मेन्ट थियो, वर्ष वर्षमा चेन्ज हुन्छ, अहिले दुई तिहाईको सरकार आएको छ, अलिकति उत्साह जागेछ। अब हामी सम्मानित व्यवसायहरू गरेर आफ्नै नेपालमा, आफ्नै देशमा, आफ्नै परिवारसँग बसेर आफ्नै देशमा हामीले कर तिर्छौँ भन्दा पनि यत्रो च्यालेन्जिङ चुनौतीहरू छ। एउटा सिस्टम छैन, हेर्नुहोस्, सिस्टम छैन, हेर्नुहोस्, च्यालेन्जिङै च्यालेन्जिङ छ। अब आशा यो मानेमा छ कि आउने नयाँ गभर्मेन्टले के नीति तथा कार्यक्रम ल्याएर आउने बजेटमा निश्चित रूपमा हाम्रो व्यवसायहरूलाई अलिकति राहत हुन्छ भन्ने हामीले विश्वास पनि गरेको छौँ। र म के आग्रह गर्न चाहन्छु भने अघि साथीहरूले च्यालेन्जिङ र चुनौतीहरू डेफिनेटली भने हामी व्यवसायहरू करोडौँ रुपियाँ लगानी गर्छौँ। हेर्नुहोस्, करोडौँ रुपियाँ लगानी गरेर हामी व्यवसाय गर्न जाँदाखेरि डे वानदेखि तपाईँको चुनौती छ। हामी कुनै पनि हामीले जस्तै घरेलुमा दर्ता गर्न गयौँ भने त्यहीँ लफडा छ, ट्याक्समा गयो त्यही लफडा छ। त्यसपछि हामी व्यवसाय करोडौँ रुपियाँ लगानी गरेर हामी कुनै पनि जग्गाहरू खरिद गर्छौँ, भवन बनाउँछौँ, त्यहीँ लोकलहरूको त्यस्तै समस्या छ, चुनौती च्यालेन्जिङ छ। किन छ भन्नुहुन्छ भने त्यो स्टेबल गभर्मेन्ट नहुँदा र सिस्टम नहुँदाखेरि च्यालेन्जिङ हो। तर त्यसलाई हामी फेस गर्नै पर्छ, त्यसलाई फेस चुनौती एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ। निश्चित रूपमा आशा गरौँ भोलिको दिनहरूमा यो दुई तिहाईको सरकारले नीति तथा कार्यक्रम आउने बजेटमा नीति तथा कार्यक्रम ल्याएर जुन हाम्रो व्यवसायहरूलाई जुन हक सुनिश्चित र स्थापित गर्छ भन्ने आशा पनि मैले गरेको छु। र हामी निजी क्षेत्रको मूल मन्त्र भनेको धेरैभन्दा धेरै लगानी हामी भित्राउनु र व्यापार र व्यवसायलाई चलायमान गर्नु र व्यवसायहरूको हक हित र अधिकारलाई स्थापित गर्नु पनि हो। र निश्चित रूपमा हामी अहिले वर्तमान परिवेशमा यस्तो च्यालेन्जिङ चुनौतीहरू छ र मैले तपाईँलाई भन्नै पर्छ यो विषयमा हामी कुनै पनि व्यवसायहरूको मुद्दामा चाहे सुनचाँदी व्यवसायहरूको निजी क्षेत्रसँग आबद्ध व्यवसायहरूमा जति पनि समस्याहरू हुन्छ हामी निजी क्षेत्रले जोरदार माग पनि उठाएको छ, हामी त्यसलाई फेस गर्न पनि हामी तयार छौँ। र निजी क्षेत्र भनेको आर्थिक विकास र समृद्धिको सम्भाग पनि हो र निजी क्षेत्रले जिडिपीमा 80% कन्ट्रिब्युसन पनि गरेको छ। र नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था, राज्य पछिको दोस्रो सञ्जाल। तर हामी व्यवसायहरूको हक हित र अधिकार र मुद्दाको लागि लड्ने संस्था। तर अहिले वर्तमान परिस्थितिमा यस्तो च्यालेन्जिङहरूको छ। हेर्नुहोस्, हामी जबसम्म सङ्गठित र एकता हुँदैनौँ, अघि मैले भने त्यो हाम्रो स्ट्यान्ड हो, त्यो स्ट्यान्ड देखाउनै पर्छ। सङ्गठित एकता हुँदैन तबसम्म हामीले चारैतिरबाट अहिले निजी क्षेत्रलाई प्रहार पनि भइरहेको अवस्था छ। हामी सङ्गठित र एकता नै हाम्रो स्ट्यान्ड हो। हेर्नुहोस्, तर अहिले वर्तमान जुन अहिले सरकारले हाम्रो पूर्व अध्यक्ष शेखर गोल्छालाई अस्ति पक्राउ गरेको छ। त्योभन्दा अगाडिको जेनजी जुन आन्दोलनमा उद्देश्य राम्रो हो, त्यो कुरालाई म नकार्दैन, उद्देश्य राम्रो हो। तर जुन जेनजीको आवरणमा जुन भौतिक संरचनाहरू निजी क्षेत्रको तोडफोड भयो त्यो एकदम गलत छ। हामी जहाँ पनि चाहे प्रदेशमा होस् चाहे केन्द्रमा होस्, त्यो जुन जेनजीको आवरणमा जुन घुसपेट गरेर जुन गुन्डागर्दी गरेर आगजनी गरेको छ त्यसलाई कानुनी दायरामा ल्याउनु पर्छ भने जोरदार माग गरे पनि गरेको छु। जबसम्म राज्यले त्यसलाई इनिसिएसन लिएर जनतालाई निजी क्षेत्रलाई सुरक्षाको प्रत्याभूति दिन सक्दैन तबसम्म व्यवसाय यो देशमा फस्टाउँछ जस्तो मलाई लाग्दैन। कुनै पनि व्यवसायहरू लगानी गर्न अहिले तयार छैन। किन भन्नुहुन्छ भने यस्तो यो जेनजी जस्तो आन्दोलन वर्ष 10-10 वर्षमा आन्दोलन हुन्छ। 10जना गुट मिलेर भोलि कसैप्रति रिस राग भयो भने कसैले गरी खाएको देख्न नचाहने मान्छेहरूले 10जना मिलेर पनि आगजनी गर्छ। तर त्यसको लागि राज्यले शान्ति सुरक्षाको प्रत्याभूति दिनुपर्छ भन्ने मेरो आफ्नो बुझाइ पनि हो। र म धेरै नबोलिकन अब देशलाई आर्थिक विकास र समृद्धितिर लैजाने हो भने देशलाई उद्यमशीलता र उत्पादनतिर जोड्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ। र सिपमूलक तालिम दिएर जुन अहिले वार्षिक दसौँ हजार अहिले वैदेशिक रोजगार आफ्नो नेपालमा भविष्य नदेखेर चाहे शिक्षामा होस् चाहे रोजगारीमा होस् जुन वैदेशिक रोजगार जाने क्रम छ त्यसलाई यही रोक्नलाई, यही देशमा रोक्नलाई देशलाई उत्पादन र उद्यमशीलतातिर जोड्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र आउने बजेटमा यही अध्यक्षज्यू हुनुहुन्छ, हामीले एउटा लबिङ पनि गर्नुपर्छ, उत्पादनमुखी बजेट हुनु पर्यो, उद्योग मैत्री नीति तथा कार्यक्रम आउनु पर्यो आउने बजेटमा, र निर्यातमुखी र उद्योग मैत्री बजेट हामीले जबसम्म आउँदैन तबसम्म यो देशमा आर्थिक विकास र समृद्धि हुन्छ जस्तो मलाई लाग्दैन। र म धेरै नबोलिकन म के भन्न चाहन्छु भने गैँडाकोट सुन चाँदी व्यवसायी सङ्घले जुन आफ्नो स्थापना कालदेखि नै जुन धेरै सामाजिक उत्तरदायित्व बोकेर समाजलाई जोड्ने कामहरू गर्नुभएको छ, भलै उहाँहरूको सङ्ख्यामा थोरै होला तर काम चाहिँ महत्त्वपूर्ण कामहरू गर्नुभएको छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र निश्चित रूपमा मैले अघि नै भनिहालेँ, यो सुनचाँदी व्यवसाय सङ्घको जति पनि साथीहरू छ उहाँहरूसँग म धेरै निकट पनि छु र त्यो निकटताको कारणले पनि म 2 बजे कार्यक्रम छोडेर यहाँ बसिरहेको छु। र म आज तपाईँलाई भन्नै पर्छ, हेर्नुहोस्, म व्यवसायको अध्यक्ष मात्रै नभएर म एउटा पार्टीको कार्यकर्ता पनि हो। हेर्नुहोस्, हामी पार्टीको कार्यकर्ता हुनुको कारण के हो भने हामी जहाँ अप्ठ्यारो त्यहाँ अमृत भर्छन् भन्छ। हामी राजनीति के को लागि गर्ने भनेको समाज सेवाको लागि गर्ने हो। जहाँ अप्ठ्यारो पर्छ एक्सनले काम गर्ने हो। हामी जहाँ अप्ठ्यारो साथीभाइहरूलाई परेछ एक्सनले काम पनि गरेको छौँ र जहाँ दुःख त्यहाँ अमृत भन्छौँ। र मैले तपाईँलाई भन्नै पर्छ, म पनि तपाईँहरू जस्तो एउटा सामान्य घर परिवारबाट आएको व्यक्ति हो। म कुनै उद्योगी व्यापारीबाट आएको, कुनै राजनीतिक पृष्ठभूमिबाट आएको व्यक्ति होइन। म एउटा सामान्य घर परिवारबाट, मेरो बुवा आमाले यो लाइनमा गाडी चलाउनुहुन्थ्यो, मेरो आमाले यहीँ होटल गर्नुहुन्थ्यो यहीँ अगाडि, त्यो पृष्ठभूमिबाट आएको। हेर्नुहोस्, म आफ्नो कर्ममा विश्वास गर्ने मान्छे हो, म एक्सनले काम गर्ने मान्छे हो। आज त्यो अनुरूप तपाईँहरूको माया र तपाईँहरूको सपोर्टले यो ठाउँमा उभिएको छु। र मैले आज भन्नै पर्छ, सुनचाँदी व्यवसाय साथीहरूलाई निश्चित रूपमा योभन्दा अगाडि के धरपकडको कुराहरू, जस्तै इलिगल, अब इलिगलको कुराहरू आउँछ, जस्तै सामानहरू किन्ने बेलामा नै तपाईँहरूले बिलिङ सिस्टम हेरेर त्यो किनिदिनु होला। किन भन्नुहुन्छ भने तपाईँहरूले त्यो कहिले कहिले हेरिदिनुहुन्न, त्यसपछि समस्या तपाईँहरू पर्नुहुन्छ। समस्या पर्ने बित्तिकै के छ भने पुलिसले सिस्टमले भन्दा पनि इलिगल हिसाबले काम गर्छ, हेर्नुहोस् होइन, त्यही भएर तपाईँहरूलाई दुःख हुन्छ। फेरि अहिले आउने जुन दुई तिहाईको सरकारले अलिकति निश्चित रूपमा मलाई आशा र विश्वास हो, म पार्टी नेपाली काङ्ग्रेसको कार्यकर्ता भए पनि म के चाहन्छु भने यो दुई तिहाईको सरकारले राम्रो काम गरोस् भन्ने चाहन्छु, सिस्टमले काम गरोस् भन्ने चाहन्छु, नीति नियमले काम गरोस् भन्ने, विधि विधानले काम गरोस् भन्ने चाहन्छु। जसले काम गर्छ त्यसलाई सपोर्ट गर्नै पर्छ, चाहे पार्टीगत हिसाबले एमाले होस्, चाहे माओवादी होस्, चाहे रासपा होस्। अहिले जनताले यत्रो मत दिएर रासपालाई दुई तिहाईको सरकार दिएको छ, के आशा गरौँ भने निश्चित रूपमा एउटा सिस्टमले काम गर्छ। सिस्टमले काम गरिसकेपछि के हुन्छ भने जुन इलिगल गर्ने मान्छेहरूलाई अलिकति टाइट गर्दै जान्छ। अहिले देखिराख्नु भएको छ नि, अहिले जुन इलिगल गर्ने चाहे व्यापारी होस्, चाहे राजनीतिज्ञ होस्, चाहे सिस्टमभन्दा बाहिर गएको मान्छेलाई अलिक कानुनी दायरामा ल्याएको छ। तपाईँहरूले के बुझ्नुहोस् भने नियमभन्दा बाहिर गएर काम नगरिदिनुहोस्। काम गर्दाखेरि के हुन्छ भने अलिकति सचेत पनि पुऱ्याउनुहोस्। म एउटा व्यवसाय अर्गनाइजेसनको अध्यक्ष, हेर्नुहोस्, अध्यक्ष त एउटा पार्ट भयो, आज अध्यक्ष हुम्ला भोलि नहुम्ला, हेर्नुहोस् भोलि नहुन सक्छ। तर यो जुन तपाईँ र हाम्रो यो सम्बन्ध, यो बाँचुन्जेलसम्म सम्बन्ध हो। म व्यवसाय अर्गनाइजेसनको भोलि पूर्व अध्यक्ष हुम्ला, तर तपाईँहरूलाई अप्ठ्यारो पर्दा त म जहिले पनि तपाईँहरूको साथमा छु नि, तपाईँहरूको जहिले पनि साथमा छु, बाँचुन्जेलसम्म साथमा छु। यो हाम्रो सम्बन्ध हो होइन। हामी फेरि के हो भने धेरै दूरदर्शी सोच राखेर, पोजिटिभ सोच राखेर काम गर्ने व्यक्ति पनि हो। हेर्नुहोस्, हो निश्चित रूपमा काम गर्दै जाँदा के कमी कमजोरी त्रुटिहरू डेफिनेटली हुन्छ, किन हामी भगवान्बाट त गल्ती भन्छ, हामी सामान्य एउटा नागरिक हो, मान्छे हो, हामी के कमी कमजोरीहरू हुन्छ त्यसलाई सुधार्ने हो। आउने दिनहरूमा त्यस्तो कमी कमजोरीलाई सुधार्दै सच्याएर अगाडि बढ्ने हो। र म के आग्रह गर्न चाहन्छु भने जति पनि हाम्रो व्यवसाय साथीहरूलाई निर्ढुक्क भएर व्यवसाय गर्नुहोस्। तपाईँलाई कसैले पनि नवलपुर जिल्लामा कसैले धाक धम्की डर त्रास गर्यो भने त्यसको जवाब म नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष, जिल्ला उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि त्यसको जवाब अमृत भट्टचनले दिन्छ। र म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले यो जिल्लामा जति पनि पिसफुल छ, यो छिमेकी जिल्ला चितवन हेर्नुहोस्, योभन्दा अगाडि कत्रो आतङ्क थियो, धाक धम्की डर त्रास चन्दा आतङ्क थियो। नवलपुर जिल्ला कहिले त्यस्तो छ? नवलपुर जिल्ला चाहिँ म पार्टीको एउटा काङ्ग्रेसको कार्यकर्ता हुम्ला, व्यवसाय अर्गनाइजेसनको अध्यक्ष हुम्ला, आज यो नवलपुर जिल्ला पिसफुल हुनको कारण त्यो मेरो कारणले पनि हो। म तपाईँलाई एकदम खुलेर म भन्न चाहन्छु, किन भन्नुहुन्छ भने म के चाहन्छु भने यो हाम्रो नवलपुर जिल्ला गैँडाकोट पिसफुल होस् र व्यवसायहरूले एकदम खुलेर एकदम स्वतन्त्र हिसाबले आफ्नो व्यवसाय गर्न पाउनुपर्छ भन्ने मेरो मूल मुद्दा पनि हो र त्यसमा म लागिरहेको पनि छु। र मैले धेरै साथीहरूलाई यहाँ मैले धेरै यहाँ इन्डस्ट्रिजहरू छ, यो इन्डस्ट्रिज हब पनि हो यो नवलपुर जिल्ला। मैले धेरै इन्डस्ट्रिज साथीहरूलाई पनि सोध्छु होइन, कोहीले स्वैच्छिक हिसाबले सहयोग गर्ने त्यो एउटा आफ्नो पाटो हो, कसैले धाक धम्की डर त्रास दिएर गर्छ भने सिधै मलाई फोन गर्नुहोस् भनेको छु। म आफै पनि हेर्नुहोस् माओवादीको द्वन्द्वकालमा पनि हेर्नुहोस्, द्वन्द्वकालमा पनि म तन्दुलको जिल्ला अध्यक्ष हुँदा पनि म कुनै पनि भातृ सङ्गठनको अध्यक्ष भइरहँदा पनि मैले कुनै दिन यहाँ व्यवसायहरूसँग सहयोग माग्ने कुरा मैले कहिले पनि गरेको छैन। चाहे म उद्योग वाणिज्य सङ्घमा होस्, चाहे म हिजो पार्टीको कार्यकर्ता हुँला, कहिले पनि गरेको छैन। त्यो मेरो नेचर पनि छैन, मेरो क्यारेक्टर पनि होइन, म त्यो गर्न पनि चाहँदैन र अरूले पनि नगरोस् भन्नु म चाहन्छु। होइन, पिसफुल हुनुपर्छ नवलपुर जिल्ला, पिसफुल हुनुपर्छ। जहाँ अमृत भट्टचन छ त्यहाँ पिसफुल हुनुहुन्छ, त्यसको जवाब अमृत भट्टचनले दिन्छ भन्दै जुन गैँडाकोट सुनचाँदी व्यवसाय सङ्घको जुन आजको साधारण सभा अधिवेशन को सफलताको शुभकामना दिँदै जुन आज मलाई सुरज भाइ, हाम्रो लक्ष्मण भाइ, उमेश भाइ, राजकुमार भाइले जुन मलाई बोलाएर यहाँ विशिष्ट अतिथि बनाइदिनु भयो, त्यो दुई शब्द राख्न दिनुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद। जय निजी क्षेत्र, जय सुनचाँदी व्यवसाय।
धन्यवाद दिन चाहन्छु। निकै महत्त्वपूर्ण कुराहरू राख्दै यो व्यवसायीलाई परेको समयमा हाम्रो व्यवसायी सङ्गठन सधैँभरि जागरुक रहनेछ भन्ने जो किसिमको प्रतिबद्धता जाहेर गर्दै र कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै बिदा भइसक्नु भएको छ उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष श्री अमृत भट्टचनज्यू। लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगेका छौँ भन्दै गर्दाखेरि मुख्य चरण पनि हो, किनभने धेरै टाढाबाट यो सारा सबै व्यवसायीहरूको एउटा साझा सङ्गठन का अध्यक्ष जसले हरेक किसिमका समस्याहरूसँग आफ्नै समस्या भनेर जुझ्दै खेल्दै र यसलाई नेतृत्वदायी भूमिका निर्वाह गर्दै हरेक ठाउँमा पुग्ने गर्नुहुन्छ। मैले चलाएका हरेक कार्यक्रमहरूमा प्राय म उहाँलाई देख्ने गर्छु। आजको यो कार्यक्रमका प्रमुख अतिथि पनि हुनुहुन्छ नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका केन्द्रीय अध्यक्ष तथा मैले भनिहालेँ सुनचाँदी व्यवसायीहरूको एउटा अभिभावक पनि हुनुहुन्छ किसान सुनारज्यू, मेरो आदरणीय दाई। दाई भन्न अलि नजिक लाग्छ क्या मलाई चाहिँ फेरि, किनभने अलि आत्मीय फिल पनि गराउँछ नि त्यसले, त्यही भएले गर्दा दाई किसान सुनारज्यूलाई म आफ्नो गहिरो मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
वार्षिक साधारण सभा तेस्रो अधिवेशनका कार्यक्रमका सभापति, सङ्घका अध्यक्षज्यू सुरज विश्वकर्माज्यू, मञ्चासीन नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य, प्रदेश अध्यक्ष अमृत भट्टचनज्यू लगायत प्रोटोकल स्थापित भएको छ। मञ्चासीन महासङ्घका पदाधिकारी साथीहरू, सङ्घका अध्यक्षज्यूहरू, अग्रभागमा रहनुभएका व्यवसाय मित्रहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई महासङ्घको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। म यहाँले कतिपय विषयहरू उठान पनि गर्नुभएको छ, प्रश्नहरू पनि छन्, जिज्ञासा पनि छन् र कतिपय कुरा मलाई सजिलो पनि भएको छ। पूर्ववक्ता साथीहरूले केही विषय राखेर पनि यहाँबाट बिदा हुनुभएको छ। म मूलत छवटा विषयमा यहाँले उठान गरेका विषयमा केही आफ्ना महासङ्घका धारणाहरू राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिला त यो साधारण सभा र यो अधिवेशन जुन यहाँले आफ्नो नियमित तालिका अनुरूप चाहिँ सम्पन्न गर्दै हुनुहुन्छ, यसको निम्ति हार्दिक बधाई, शुभकामना। र मैले सुनेको छु यसको औपचारिकता पुरा हुन बाँकी छ। यो अधिवेशन नयाँ नेतृत्व सर्वसम्मतबाट आएको छ। त्यो हिसाबले म यहाँहरूलाई पुनः हार्दिक महासङ्घको तर्फबाट सफल कार्यकालको अहिले नै शुभकामना व्यक्त गर्दछु। र संस्थापक अध्यक्षज्यू लगायत तेस्रो नेतृत्व, चौथो नेतृत्वमा हस्तान्तरण हुँदैछ। यहाँले जुन सङ्घका गतिविधिका हिसाबले जुन कामहरू गर्नुभयो, यसको निम्ति पूर्व अध्यक्ष, संस्थापक अध्यक्षहरूप्रति हार्दिक धन्यवाद सहित आगामी कार्यकालको निम्ति पनि म यहाँलाई सफलताको शुभकामना व्यक्त गर्दछु र महासङ्घ यहाँहरूसँगै सहकार्य गर्ने कुराको प्रतिबद्धता पनि व्यक्त गर्दछु। म त नवलपुर मेरो आफ्नै प्रदेश पनि हो। नवलपुरका छुट्टै आफ्ना विशेषताहरू छन्। यो कृषिको सम्भावना बोकेको ठाउँ, पर्यटनको सम्भावना बोकेको ठाउँ, उद्योगको सम्भावना बोकेको ठाउँ, पूर्व पश्चिमसम्म यातायातको सञ्जालबाट यो नेपालकै अग्रभाग, यो मुटु, त्यो हिसाबले नवलपुरका आफ्नै विशेषता छन्।
मैले धेरै भनिरहनुपर्छ जस्तो लाग्दैन। मलाई लाग्छ नवलपुर धन्नै साक्षरताका हिसाबले पनि 82% भन्दा बढी एउटा साक्षर एउटा ठाउँ पनि हो। त्यो हिसाबले मलाई लाग्छ यो व्यावसायिक सचेतनाका हिसाबले अहिलेका समसामयिक विषयमा यहाँहरू निकै जानकार हुनुहुन्छ, सचेत हुनुहुन्छ, धेरै कुरा बुझेको पनि हुनुहुन्छ। तर महासङ्घको अध्यक्षको हिसाबले यो औपचारिक हिसाबले मात्रै म यहाँहरूको बिचमा उठेका विषयमा मात्रै कुरा गर्न चाहन्छु। यो मूलत तीन चारवटा विषय उठान गर्नुभएको छ। एउटा कानुन, हामी विगतदेखि यो क्षेत्रको कानुनको सन्दर्भमा कुरा उठे, आपूर्तिका कुराहरू उठे, लगायत अन्य विविध विषयका कुराहरू उठान पनि भए, आर्थिक ऐनसँग जोडिएका कुराहरू पनि उठान पनि भए। हो, स्वाभाविक रूपमा हामी यसको मतलब यो सुनचाँदी पेसाको कानुनै नभएको चाहिँ होइन। हामी विविध कानुनबाट जगडिएको, एउटै मात्रै स्पेसिफिक विशिष्टीकृत कानुन नभएका कारणबाट धेरै कानुनहरू आकर्षित हुने, विभिन्न मन्त्रालय, तीन चारवटा मन्त्रालय, विभिन्न विभागहरूको यो कानुन आकर्षित हुने हुनाले हामीले यसलाई विशिष्टीकृत रूपबाट एउटा विशिष्ट कानुन यो संसदबाटै स्पष्ट ऐन र मन्त्रालय मार्फत यसको कुनै नियमावली कार्यविधि मार्फत चाहिँ सञ्चालन भयो भने जे जति हामीले अहिले भोगिरहेका जुन समस्याहरू छन् यसको समाधान हुन्छ। अब हाम्रो मुलुकको कानुन त नियमनकारी बढी छ, यो गर्नुहोस्, यो नगर्नुहोस्, यो गर्न मिल्छ, यो गर्नु हुँदैन भन्ने खालको छ। त्यस्तो होइन नि। कानुन भनेको त प्रवर्धनात्मक हुनु पर्यो। कोही कसैले गल्ती कमी कमजोरी गर्छ भने त्यहाँ सरकारले उठाउने ठाउँ छ, बाँध्नुपर्छ, नियमन गर्नुपर्छ, यसमा महासङ्घले छुट दिनुपर्छ भन्ने छैन। तर प्रवर्धन भन्दा पनि कसरी हुन्छ नियमन मात्रै गर्ने खालको हाम्रो मुलुकको त्यो खालको परिस्थिति छ। त्यसको चेपुवामा हामी परेका छौँ। होला हामी एउटा परम्परागत उद्यमबाट उद्योगको तर्फ उन्मुख छौँ। हामी अन्तर्राष्ट्रिय बजारसम्म प्रतिस्पर्धी गर्न सक्ने एउटा पेसाको रूपबाट अगाडि बढिरहेका छौँ। तर यस्तै उल्झनहरूबाट हाम्रो व्यवसायलाई मुलुकको अहिलेको विद्यमान कानुनले चाहिँ सङ्कुचन गरेको छ, एकदमै यसलाई फैलाउनबाट रोकेको छ। हिजोको बजारभन्दा आज 4 गुणा यसको बजार विस्तार छ। तर यहाँ आपूर्तिको सन्दर्भमा कुरा आयो, हामी लगभग धन्नै त 20 किलो भनेको त उद्योगलाई पनि उद्योगको व्यवसायको कुनै सीमा हुन्छ र त्यही कोटा प्रणालीबाट, जुन कोटा प्रणाली 20औं वर्षदेखि थियो त्यही नैबाट हामी त्यो गर्न बाध्य छौँ। यसका धेरै एउटा छुट्टै बहसको विषय जरुरी छ। हामीले भनेका छौँ दुईटा महासङ्घले एउटा छलफलको विषय, यो खुल्ला ठिक हो कि कोटा ठिक हो, आफ्नै तर्कहरू छन्। तर हामीलाई के लाग्छ भने हिजो पनि कोटा नहुँदा जुन बजारको विकृति थियो, यो पेसा वास्तविक व्यवसायी भन्दा पनि गैर व्यवसायीको हातमा यो गयो। त्यस कारणबाट हामी त्यतिखेर पनि पीडित थियौँ र सरकारको एउटा डलर सञ्चितको प्रभाव र व्यापार घाटामा सुन चाँदीको ठुलो चाहिँ योगदान रह्यो। यसलाई काहीँ न काहीँ रूपबाट कोटामा ल्याउनुपर्छ भन्ने सरकारको बुझाइ रह्यो र यसमा हामी एउटा सानो घेरामा काम गर्दा हाम्रा विविध बाध्यताहरू छन्। हामी के चाहन्छौँ भने सुन भनेको हाम्रो कच्चा पदार्थ हो, हाम्रो व्यवसायको कुनै पनि उद्योगको कच्चा पदार्थ हो जस्तै हाम्रो पनि सुन चाँदी हाम्रो कच्चा पदार्थ हो। यसलाई कुनै सीमाङ्कन, कुनै सीमाभित्र राखिनु चाहिँ हुँदैन, यसलाई खुल्ला नै गरिनुपर्छ। तर खुल्लाको अर्थ यो होइन कि कोटा प्रणाली काहीँ न काहीँ हाम्रो कसले लिएछ, कहाँ गएछ भन्ने कुराको त काहीँ न काहीँ यथोचित त्यसको व्यवस्थापन त हुनु पर्यो। गैर व्यवसायीको हातमा गएर फेरि तपाईँ हामी माथि नै त्यो खालको अप्ठ्यारो बनाउने परिस्थिति हुनु हुँदैन भन्ने कुरामा हामी महासङ्घ चाहिँ स्पष्ट छौँ। तर अहिले केही कुरा अर्जुनजीले पनि राखेर जानुभएको छ। यो समस्या कहाँनिर छ भने यो व्यवसायीका बिचमा भन्दा पनि सरकारले को सामर्थ्यको कुरा हो। हेर्नुहोस्, जस्तै आज किन यस्तो विकृति छ त भन्नुहुन्छ भने असमान भन्सार दर छ। आज नेपालभन्दा इन्डिया सस्तो छ, यहाँ महँगी छ। यो सुन मात्रै होइन, अनौपचारिक बजारको कुरा गर्ने हो भने सुन चाँदी मात्रै होइन, लत्ता कपडा के के भनौँ, अरू अन्य इन्डस्ट्रीको पनि कुरा गरौँ। त्यो नियमन गर्ने, त्यो हेर्ने कर्तव्य कसको हो? मुलुकको। मुहानमै सफा गर्नु पऱ्यो नि, त्यो छेक्ने सामर्थ्य सरकारको हुनु पऱ्यो। अनुगमन गर्ने पसलमा हो कि अनुगमन गर्ने बोर्डरमा हो? हामीले विभिन्न सञ्चार माध्यमहरू पनि सुन्ने गरेका छौँ। कमजोरी एउटा पक्षले गर्छ, गल्ती गर्ने एउटा समूह छ, तर त्यो नजरिया, त्यो दृष्टिकोण चाहिँ व्यवसायमाथि थुपरिने कुरा कतिको जायज छ? खास मूल समस्या भनेको त त्यो बिन्दुबाट रोक्नुपर्छ सरकारले। त्यो सरकारको त्यो सामर्थ्य हुन जरुरी छ, त्यसमा महासङ्घ सहयोग गर्छ। तर त्यो नजरिया, त्यो दृष्टिकोण चाहिँ यो पेसामाथि, यो व्यवसायप्रति राख्नु चाहिँ त्यो जायज देखिँदैन। यसमा महासङ्घ एकदम दृढ छ। यसमा हामी सरकारलाई सधैँ झकझकाइ पनि गरिरहेका छौँ। हामीले कल्पना गरेको कुरा कस्तो हो भन्नुहुन्छ भने आज व्यापार गरिसकेपछि आजै नै हामीले किन्ने त्यस्तो ठाउँ, सरकारले त्यस्तो मेकानिजम, त्यस्तो कुनै गोल्ड ब्याङ्क वा त्यस्तो ठाउँहरू हुनु पर्यो। सहज रूपबाट कुनै सङ्घ महासङ्घबाट डेटा राख्ने कुरा, सहजीकरण गर्ने कुरा एउटा ठाउँ होला। त्यो हिसाबले यसको कुनै सीमितता रहनु हुँदैन भन्ने हो। हिजो सरकारले रोक्नुको पछाडि डलर सञ्चितको कुरा थियो, आज त 18औं 20औं महिनालाई पुग्ने डलर छ, त्यसलाई रोक्नु पनि कुनै कारणै छैन। र हामीले भन्यौँ र सुझावको रूपमा नै दिएका छौँ, कम्तीमा नै अर्जुनजीले पनि भनेर जानुभएको छ, कम्ती 40 किलोबाट सुरु गरौँ। होइन हो, कुनै बेलामा मुलुकलाई अप्ठ्यारो पऱ्यो भने सुन चाँदीभन्दा मुलुकभन्दा हामी त ठुलो कुरा त होइन, सरकारलाई पनि सहयोग गर्छौँ। तर अहिले सरकारसँग डलर पर्याप्तता छ भने सबभन्दा पहिला भन्सार दर समायोजन गरौँ र व्यवसायले खोजेको आवश्यकताका आधारमा सुन दिउँ भन्ने हो। अनि प्रश्न उठ्छ फेरि, कहिले उठ्छ कहिले उठ्दैन। स्वाभाविक रूपमा कुनै बेला सिजन होला, अफ सिजन होला, कहिलेकाहीँ व्यवसायीकै उपभोक्ताका हिसाबले झन्डै 25% त हाम्रो चाहिँ उपभोक्ताबाट नै आउने खालको लगभग त्यसले माग धान्ने परिस्थिति छ। यसलाई हामी सिजन अफ सिजन छुट्याउन, कहिले हामीलाई दिनमै 200 किलो चाहिने परिस्थिति पनि बन्ला, कहिले हामीलाई 5 किलो नै पुग्ने दिन पनि बन्ला। र सालाखालामा चाहिँ ब्याङ्क, सरकार, व्यवसायीको यो माग र आपूर्तिको तालमेल पनि गर्न जरुरी छ। त्यसो भयो भने हामीले माग्दा पनि पर्याप्तता पुग्ने, त्यो 15 दिनको सीमा पनि खारेज गरौँ, 365 दिनलाई आधार बनाऊँ। सिजनमा हामी दिनमै 400 किलो आवश्यक छ, बजार छ र व्यवसायले सिफारिस गर्छ भने सरकारलाई कुनै अप्ठ्यारो कुनै पर्ने परिस्थिति पनि बनेन, डलरलाई कुनै असर पर्ने कुरा पनि रहेन। त्यो सीमाभित्र हामी रहन सक्यौँ भनेर हामीले यो आपूर्तिको व्यवस्थापनको नयाँ मोडलबाट हामी छलफलमा छौँ। यो राष्ट्र ब्याङ्कले कार्यविधि संशोधनको तयारीमा छ। केही सुझावको रूपमा हामीले दुईटा महासङ्घको तर्फबाट दिएका छौँ। जुन अहिले आपूर्तिको सुनको कुराबाट एकदम धेरै पेचिलो बनेको छ, यसलाई हामी समाधान गर्ने दिशातर्फ अगाडि बढिरहेका छौँ। जहाँसम्म महासङ्घको प्रश्न उठ्छ, हेर्नुहोस्, हामीले कुनै व्यक्तिलाई महासङ्घले सुन सिफारिस गर्दैन। हाम्रो महासङ्घको हकमा हामीले त सङ्घलाई सिफारिस गर्ने हो, त्यो वितरण आन्तरिक सङ्घभित्रको विषय हो। होला केही न केही फेरि हाम्रो महासङ्घभित्र त्यो वितरण प्रणालीलाई केही न केही फेरि हिजोको जुन पुरानो 12-15 वर्ष अगाडिको जुन व्यवस्थापन थियो त्यसलाई हामी केही न केही सुधार गरेर नयाँ ढङ्गबाट लाने गरी हामीले त्यो निर्णय पनि गरिसकेका छौँ। त्यो कार्यान्वयनमा पनि ल्याउने तयारीमा छौँ। म यो कुरा यहाँहरूको बिचमा त्यो प्रतिबद्धता व्यक्त गर्दछु। सुनै पाएनौँ, कच्चा पदार्थै भएन भन्यो भने हामी सरकारलाई फेरि सोध्नेछौँ, तपाईँ व्यापार निश्चितता सीमिततामा गर्नुहोस्, उद्योग व्यापारलाई तपाईँले सङ्कुचन गर्नुभयो भन्ने रूपबाट हामी सरकारलाई फेरि खबरदारी गर्नेछौँ। हाम्रो व्यवसाय सङ्कुचन हुनु भनेको त सरकारको राजस्व गुम्नु हो, सरकारले पनि त केही प्राप्त नगर्नु हो नि त। त्यो हिसाबले यसमा हामी प्रतिबद्ध छौँ। फेरि पनि मलाई लाग्छ सरकारप्रति हाम्रो बढी भरोसा छ, आशा छ, योपालि यो सम्बोधन हुनेछ। र कानुनको सन्दर्भमा पनि यहाँलाई थाहा छ, हामी आन्दोलन गर्नुपर्ने तपाईँ हामी सबैजना भनौँ, गत वर्ष आर्थिक ऐनसँग जोडेर सडकमा उभियौँ र सरकारसँग हामीले 12 बुँदे सहमति गऱ्यौँ। त्यो 12 बुँदे सहमतिभित्र कानुनको पनि लगभग लगभग सम्बन्धित मन्त्रालयले त्यो मस्यौदाको अन्तिम तयारीमा थियो र हामीले पनि महासङ्घको एउटा धारणासहित कानुनको सन्दर्भमा पनि ऐन, नियमावली, कार्यविधिको सहितको सरकारलाई प्रस्तावना गऱ्यौँ र सरकारले एक खालको तयारी गरेको थियो। मुलुकको परिस्थिति, राजनीतिक परिवर्तनसहित त्यो विषयहरू फेरि ओझेलमा पर्यो। आशा छ योपालि हामीले कल्पना गरेको र कानुनको रूपबाट सरकारले सुव्यवस्थित गर्नेछ, हामी यसमा नि अपेक्षा राखौँ। र योपालि हामी सरकारलाई सोध्नेछौँ फेरि, तपाईँहरूले गरेको 12 बुँदे सहमति, सम्झौता, व्यवसायले सडकबाट उठाएका मुद्दाहरूको सुनवाई के भयो भनेर। त्यति मात्रै होइन, हामीले विगत 12 वर्ष अगाडि पनि यस्तै आन्दोलन, 19 दिनको आन्दोलन गरेका थियौँ। सरकारले सचिव स्तरीय कार्यदल बनाएको थियो, कुन काम कहिले के के गर्ने भन्ने सहितको कार्यतालिका बनेको थियो। त्यो प्रतिबद्धता कहाँ पुग्यो भनेर फेरि हामी त्यो ठाउँमा सोध्ने ठाउँमा छौँ र हामी सरकारलाई घचघचाइरहेका छौँ। विडम्बना भनौँ, अस्थिर सरकार, 6-6 महिना 9-9 महिनामा सरकार चेन्ज हुन्छ, 5 महिना सरकार चेन्ज हुने बित्तिकै सचिव चेन्ज हुन्छ, अनि एउटा टिमलाई बुझाइ अब टुङ्गिन्छ भन्ने बेलामा फेरि त्यो विषय फेरि जिरोबाट सुरु गर्नुपर्छ। यस्तो हाम्रो प्रशासन यति कमजोर छ, त्यो फाइल बोकेर लगेको चाङ भइसक्यो, फेरि अर्को फाइल बोकेर जानुपर्ने परिस्थिति हाम्रो छ। त्यो हिसाबले यो पालि त्यस्तो रहने छैन। यो पालि एउटा थायी सरकार, यो पालि सरकार पनि अलि मैले सुनेको छु प्रधानमन्त्रीले 3 पटकभन्दा बढी त्यो फाइल रोकियो भने सदर भएको मानिनेछ। त्यस्तै त्यस्तै केही न केही नवीनतम कुराहरू आएका छन्। मलाई लाग्छ हाम्रो विषयमा पनि सरकारले सुन्नेछ। यो कुरा हामीले हाम्रो स्वार्थको निम्ति, व्यवसाय हितको निम्ति मात्रै भनेको होइन, यो मुलुकको पनि हितको निम्ति भनेको हो, यो उपभोक्ताको पनि हितको निम्ति भनेको हो। कतिपय समाजमा बजारमा भएका विकृतिलाई पनि यस्ता कानुनले रोक्ने, वास्तविक व्यवसाय र यही व्यवसायको आडमा 2 नम्बरी गर्नेहरूलाई पनि त्यसले खबरदारी गर्छ, रोक्छ। वास्तविक पेसाकर्मी व्यवसायी र को यसको आडमा अर्को बजार चलाइरहेछ, अनौपचारिक बजार चलाइरहेछ भन्ने बिचको पनि पहिचान हुने पनि अवस्था हो। त्यस हिसाबले हामी त्यसमा लागिरहेका छौँ। यो कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। हुन त यहाँले बुझ्नु भएको छ, गत वर्षको आन्दोलनमा हाम्रो महासङ्घले आफ्ना फरक दृष्टिकोण राख्यो। यो विलासिता हामीले स्वीकारेको थिएनौँ, यहाँहरूलाई थाहा छ। हामी लामो आन्दोलनको सङ्घर्षपछि यस्तो परिस्थितिमा थियौँ, सरकार यो आन्दोलन गर्दा गर्दै नै व्यवसायी थाकेर घर जाउन् भन्ने परिस्थितिको मनोविज्ञानमा थियो। व्यवसाय सडकबाटै सबै कुराहरू सुल्झाउन सकिन्छ भन्ने मनोविज्ञानमा थियौँ। तर हामी महासङ्घ एउटा चेपुवामा थियौँ। कतिपय सङ्घका आन्तरिक बुझाइ, महासङ्घका आफ्ना आफ्ना दृष्टिकोणले गर्दा केही विभाजनसहित हामी त्यसलाई फेरि सरकारको टेबलसम्म वार्ता गर्ने, अर्थ मन्त्रालयको टेबलसँग पुग्ने त्यो परिस्थिति बन्यो, जहाँ निजी क्षेत्र पनि सँगै थियो, च्याम्बर एफएनसिसिआई पनि सँगै थियो। लामो सङ्घर्षपछि हामी त्यो 12 बुँदेको नजिक पुग्यौँ। सायद त्यो 12 बुँदे कार्यान्वयन हुने हो भने हाम्रो पेसाका 90% समस्या समाधान हुने ठाउँमा हामी पुग्छौँ। जहाँसम्म विलासिताको सन्दर्भ छ, हाम्रो महासङ्घले विलासिता स्वीकारेको थिएन। यो विलासिता कर पहिला पनि थियो, हामीले कार्यान्वयन नगरेर हो, 10 लाखको थ्रेसोल्ड थियो, यसको सीमा थियो, तर यसलाई खुद्रामा आयो। विलासिता हिजो नभएको होइन, तर कहिलेकाहीँ हामीले नबुझ्ने गरी पनि फेरि खालको व्यवसायलाई दिग्भ्रमित पनि बनाइँदैछ। हामीले बुझ्न जरुरी छ। हो, 10 लाखको थ्रेसोल्डको कार्यान्वयनको सन्दर्भ होला, सरकारको दृष्टिकोण एउटा पाटो होला, राजस्वको दृष्टिकोण होला, अन्य एफएटिएफको कार्यान्वयनको कुरा होला, धेरै कुराहरू होलान्। तर हामीले के भनेको छौँ भने योपालि पनि सम्भवतः यो खारेज भएन भने पनि यसको 10 लाखको थ्रेसोल्ड नै राख्ने, किन खुद्रामा आउँदा यसको असर के हो त भने कानुनको असर सिधा अर्थमा हेर्दा त हामीले उपभोक्तासँग उठाउने विषय हो, व्यवसायलाई कुनै मर्का पर्ने विषय त होइन। तर यसको कानुन र प्राविधिक रूपमा यति कठिनाइ छ, यसले सामान्य एउटा भनौँ न उद्यमशीलतातर्फ उन्मुख भएको सामान्य एउटा मजदुरबाट व्यवसायी बन्न चाहने व्यवसायी र दूरदराजका जो कर बुझाउने 2 दिन हिँड्नुपर्ने त्यो मुलुकका नागरिक हामी हौँ, त्यो एउटै डालोमा राखिनु हुँदैन। काठमाडौँ हेरेर रुकुम रोल्पा अछामको नीति बन्नु हुँदैन। यसमा महासङ्घ प्रश्न छ। प्राविधिक विषय छन्, ज्ञानको विषय छ, सचेतनाका विषय छन्, यसका प्राविधिक पक्षहरू पनि छन्। त्यो हिसाबले यसमा केही न केही रूपबाट होला अर्जुनजीले भनेको त विकल्प हो, हामी त निर्णय र टुङ्गोमा पुगिसकेका छैनौँ, दुईवटा महासङ्घ हामी छलफलमै छौँ, हामी फेरि पनि काठमाडौँमा बस्दैछौँ, सरकारलाई हाम्रो साझा धारणा दिँदैछौँ। यदि विलासिता गयो भने पनि केही प्रतिशतको रूपमा हामीले सेल्स ट्याक्सको रूपमा कम्प्रोमाइज गर्ने कि भन्ने एउटा प्रस्ताव हो। सरकारले त्यसमा केही न केही ग्रिन सिग्नल दिएको छ, हामी निर्णयमा पुगिसकेका पनि छैनौँ। अर्थमन्त्रीज्यूलाई अस्ति हामीले ब्रिफिङ पनि गरिसकेका छौँ। यसको मतलब हामी सरकारका कुनै पनि नियम कानुनहरू पालना गर्दैनौँ भनेका होइनौँ, पालना गर्छौँ, तर व्यवहारिक हुनु पर्यो। त्यो जसले कानुन गर्ने उसलाई थाहा नहुने कस्तो कानुन, हामीलाई थाहा हुनु पर्यो, हामीलाई प्रशिक्षण दिनु पर्यो, किन तिर्ने भन्ने कुराको हामीलाई त्यसको निक्योल गर्नु पर्यो, तिर्नुपर्ने आधारहरू चाहिँ हामीलाई क्लियर गर्नु पर्यो। त्यस हिसाबले हामी सरकारसँग त्यस विषयमा बहस पैरवी गरिरहेका छौँ। सम्भवतः हामी खारेजीकै पक्षमा छौँ, होइन भने नि काहीँ न काहीँ व्यवसायीलाई त्यो दूरदराज र काठमाडौँ महानगर र गाउँपालिकासम्मको छुट्टिने खालको अथवा व्यवसायको श्रेणी र कारोबारका आधारमा 2 अर्ब कारोबार गर्ने पनि त्यही डालोमा, त्यो लाख रुपियाँ कारोबार गर्ने पनि त्यही डालोमा राख्ने नीति बन्नु हुँदैन भन्ने कुरा प्रश्न छ। आज गोमेल हेरौँ, आज 3000 4000 व्यवसायी सरी कर्मचारी हुनेले कार्यान्वयन गर्ने कुरा र हाम्रो सामान्य लाख रुपियाँ लगानी गरेर सुरु गर्ने कालीगढले गर्ने व्यवसायलाई एउटै डालोमा राखिने कुरा कतिको न्यायोचित छ। त्यो हिसाबले यसका प्राविधिक हिसाबले पनि यसको चाहिँ छुट्याउनुपर्छ भनेर हामीले भनेका छौँ। हाम्रो काम त रिपोर्ट गर्ने हो, को उच्च पदस्थ यो सिआइडीले जस्तो काम गर्ने काम हाम्रो होइन नि त। त्यो पहिचान कसरी गर्न सक्छौँ? कुनै उच्च पदस्थसँग झुकिएर कारोबार भयो भने करोड रुपियाँ जरिवानाको व्यवस्था गरेको छ, त्यो सम्भव छैन, त्यो हाम्रो काम होइन। हाम्रो काम रिपोर्ट गर्ने हो, को के हो भन्ने कुरा इन्भेस्टिगेसन गर्ने काम सरकारको हो। आज एउटा 4000 कर्मचारी हुने ब्याङ्कले गर्ने, कर्पोरेट हाउसले गर्ने काम र हाम्रो सामान्य व्यवसाय त्यो काम गर्न सक्दैन। यसको छुट्याउनुपर्छ, व्यवसायको श्रेणीका आधारमा छुट्याउनुपर्छ भनेर हामीले भनेका छौँ। त्यस हिसाबले यसलाई पनि हामीले खुद्रामा एउटा सिलिङ राखिदिउँ पऱ्यो, यति करोड यति लाख कारोबार गर्ने आधारमा यसको सिलिङ राखौँ हामीले भनेका छौँ। त्यस हिसाबले यसका त्यस्ता थुप्रै विषयहरू छन्। त्यस हिसाबले केही साथीले उठेका विषयमा मैले यो राखेँ र धेरै हामीले भोग्ने गरेको यो चोरीको बढी अन्जानमा भुलवश कहिलेकाहीँ परिस्थितिले जुन चोरीसँग जोडिएका ठोकिने विषयहरू छन्, हाम्रो कारोबार स्वाभाविक हो, बजारमै आउँछ, कहिलेकाहीँ अन्जानमा झुक्याएर अथवा हामीले को चोर हो को भन्ने कुरा त निधारमा लेखेर आएको हुँदैन, अन्जानवश भुलवश हुने कुरालाई हाम्रो एउटा कानुनको चोरीको महलले जुन अहिले त त्यस्तो पाइँदैन, कम छ, छुटपुट छ अहिले, तर कहिलेकाहीँ प्रहरी प्रशासनले पनि त्यसैमा पनि एक खालको ज्याजती त्यसकै आधारमा चाहिँ व्यवसायलाई आतङ्कित गर्ने, ब्ल्याकमेलिङ गर्ने होइन, त्यो हिसाबले त्यस्तो परिस्थिति पनि धेरै कम भएको छ अहिले। त्यसलाई हामीले एउटा यसको उपायको रूपमा के सोचेका छौँ भने यो वर्ष अर्थमन्त्रीज्यूलाई नागरिकलाई पनि व्यवसायीलाई पनि सबैलाई आम रूपबाट आफ्नो स्टक चाहिँ डिक्लेरेसन गर्ने मौकाको रूपमा दिने, कति छ त सुन, को कोसँग कति हो त सुनको मात्रा परिणाम भन्ने रूपबाट सरकारले पनि त्यसको राजस्व प्राप्त गर्छ होइन, व्यवसायीले पनि आफ्नो त्यो ट्याक्स डिक्लेरेसन 3 पुस्ताबाट त्यो हस्तान्तरण हुँदै आइरहेको छ, बिल बिजकको समस्या छ, त्यस हिसाबले यो डिक्लेरेसन गर्ने मौका दियो भने अनि बल्ल त्यस्तो छुटपुट रूपमा आउने बिल बिजकको रूपबाट हामी पहिचान गर्न सक्छौँ। काहीँ न काहीँ चोरीको पनि यो सवाल पनि त्यसले चाहिँ अन्त्य गर्छ, त्यो भुलवश अन्जानमा पर्ने त्यस्ता घटनाहरूलाई पनि यसले रोक्छ। र सँगसँगै सरकारले त हामीलाई मानौँ न एउटा केवाइसी भर्ने भनेको छ। इन्डियामा हेर्ने भने झन्डै 1 करोड वरिपरि त्यस्तो भुलवश पऱ्यो भने कुनै कानुन त्यस्तो हुँदैन, मुद्दा चाहिँ रहिरहने व्यवस्था हुन्छ, तर पसलमै आएर हतगडी लगाएर चाहिँ लाँदैन। हाम्रो त यस्तो एक लालै 1 ग्रामै पर्ने बित्तिकै पनि ठुलो अपराध गरे जस्तो सबैको अगाडि भ्यानमा राखेर अनि कति दिन चाहिँ थुनेर अनि त्यहीँ सकिन्छ ब्ल्याकमेलिङ गर्ने, सकिँदैन भने अनेक खालका दुःख दिने खालको मुलुकको परिस्थिति छ। हाम्रो प्रशासन त्यो सुध्रिन जरुरी छ। यसलाई हामीले कानुनको रूपबाट नै संशोधनको एउटा प्रयत्न गरिरहेछौँ। हामी त्यो संशोधनको रूपबाट कानुन मन्त्रालयलाई पहिला पनि एउटा ड्राफ्ट गरिरहेछौँ, त्यो पनि हामी तयारीमा छौँ। होइन भने भुलवश पर्यो र त्यहाँ उसको इन्टेन्सन गलत थियो कि अथवा भुलवश हो भन्ने कुरा त्यही छुट्टिन्छ नि। यसको मतलब हामी सबैलाई संरक्षण गर्नुपर्छ भन्ने मान्यता हाम्रो होइन, तर भुलवश अन्जानवश त्यसको दस्तावेजीकरण राख्दा राख्दा पनि त्यस्तो परिस्थिति बनाउनु हुँदैन भन्नेमा हाम्रो महासङ्घको ठम्म्याइ हो। र हामीले योपालि के भनेको छौँ, कानुन बन्यो भने एउटा केवाइसी उसको विवरण राखेर भरेर काम गरेको छ भने त्यस्तो परिस्थितिमा त्यस्तो गर्नु, त्यो कानुन आकर्षित गर्नु हुँदैन भन्ने रूपबाट यसको पनि समाधानका हिसाबले हामीले काम गर्नु खोजिरहेछौँ। र हेल्प डेस्क मानेर हामीले अस्ति प्रहरीसँग मिलेर हामीले काम पनि गऱ्यौँ। हामीले एउटा हेल्प डेस्कको कल्पनाबाट त्यस्तो सेलहरू बनाउने, त्यस्तो यदि कसैले सिफारिस ल्याउँछ भने सहजीकरण गर्ने भन्ने रूपबाट पनि यसको हामीले तयारी पनि गरिरहेका छौँ। र हेल्प डेस्क मार्फत हामीले एकजना लयर हुनुहुन्छ, एकजना तपाईँको चाहिँ चार्टर एकाउन्टेन्ट रहनुहुन्छ। हामी प्रादेशिक रूपमा लाँदैछौँ, अहिले काठमाडौँ केन्द्रित गर्दैछौँ। यस्ता घटनाक्रमहरूलाई कम होस्, व्यवसायलाई सचेतना पनि होस् र सहजीकरण पनि होस् भनेर हामीले त्यो सेल काठमाडौँमा बनाइरहेको छौँ। एकजना कर्मचारीले त्यसलाई समय दिनुहुन्छ, पछि मोबाइल एप्स पनि आउँछ। त्यस्तो घटना भयो भने हाम्रो एप्सबाटै महासङ्घलाई खबर गर्ने, सूचना दिने र हामीले के सहजीकरण गर्न सक्छौँ, हाम्रो कानुनी परामर्श यो अडिटको तर्फबाट त्यस्तो पनि डेस्क पनि तयारी गरेको कुरा पनि म यहाँहरूको बिचमा म यो कुरा पनि सेयर गर्न चाहन्छु। र मूलत यो आर्थिक ऐनसँग जोडिएका धेरै विषयहरू छन्, अहिले भनिरहँदा समयको पाबन्दी छ। विशेष गरेर हामीले यो अहिलेको आर्थिक ऐनमा जोडिएको यो भन्सार दर समायोजन गर्ने कुरा, र सुनको व्यवस्थापन गर्ने कुरा र आयातित गहनाहरूमा 30% भन्सार लगाइदियो भने हाम्रो मुलुकभित्र पनि रोजगारी सिर्जना हुने, विदेशी कालीकरणसँग निर्भरता पनि घट्ने र बाहिरबाट आउने जुन गरगहनाहरू छन् यसलाई पनि निरुत्साहित गर्नुपर्छ भनेर करमा हामीले 30% लगाउनुपर्छ भनेका छौँ। र यो नगद कारोबारको सीमा पनि यो 10 लाखलाई यथावतै कायम राख्ने, अहिले 5 लाखको छ, हाम्रो त बहुमूल्य चिज 10 लाख पुग्ने ठुलो कुरा नै छैन, हामीले यसलाई 10 लाख नै कायम राख्ने भनेका छौँ। र हामीले यो अहिलेको प्रविधिको पहुँच अहिले बिस्तारै सुनचाँदी क्षेत्र पनि उद्योगतर्फ उन्मुख छ र यो सकभर सरकारले सातै प्रदेशमा जेम्स ल्याब, हलमार्किङ सेन्टर छुट्याउनु पऱ्यो नि त, तिमी गुणस्तरमा काम गर भने सरकारले तोकिदिनु पऱ्यो, टन्च मेसिन, अनि यसले अवैधानिक भनेको छ, के हो त वैधानिक त सरकारले दिनु पऱ्यो त। सातै प्रदेशमा हलमार्किङ सेन्टर राख्नु पऱ्यो, सातै प्रदेशमा जेम्स ल्याब राख्नु पऱ्यो। यदि सरकारले ल्याउँदैन भन्दा नि प्राइभेट सेक्टरले गर्ने भने कानुन त बनाइदिनु पऱ्यो नि त, त्यसलाई प्रोत्साहित गर्न भन्सार छुटको व्यवस्था गरिदिनु पऱ्यो लगायतका विषयमा हामीले यी विषयलाई पनि उठान गरेका छौँ। र आज ड्युटी ड्रब्याक सुनचाँदी क्षेत्रले, आभूषण क्षेत्रले पाइरहेको छैन। आज एनओसी हस्तकला चेम्बर एफएनसिसिआई मार्फत जान्छ अनि वास्तविक हाम्रो योगदान गुमेको छ। सरकार चाहिँ 90% व्यापार घाटा भनिरहेछ, अनि हामीले सरकारले व्यापार घाटा कम गर्न झन्डै हामी 15% चाहिँ यसको सम्भावना छ। 2 अर्ब डलरको अन्तर्राष्ट्रिय बजार छ र हामी डलर आर्जन मार्फत मुलुकको व्यापार घाटा कम गराउन हाम्रो पनि योगदान कम गर्न हाम्रो पनि सहयोगी भूमिका खेल्छौँ भनिरहेका छौँ। तर एनओसी भन्ने अन्य सेक्टरबाट गइरहेको छ, वास्तविक यो क्षेत्रले गरेको योगदान चाहिँ गुमिरहेको छ, देखिया छैन डाटाका हकमा। यो पनि अन्त्य हुनुपर्छ। त्यो एनओसी हाम्रो वस्तुको एनओसी दिने अधिकार हामीसँगै हुनुपर्छ, सुनचाँदी क्षेत्र आभूषण क्षेत्रमै हुनुपर्छ भनेका छौँ। आज अन्य क्षेत्रले ड्युटी ड्रब्याक पाइरहेको छ, हाम्रो यहाँ 2% विलासिता, भन्सार दर महँगो हुने बित्तिकै अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न हामीले सकिरहेका छैनौँ मौलिक गरगहनामा। आज उद्योगी साथीहरू दुबई गएर विभिन्न बजारमा यसरी यो अन्तर्राष्ट्रिय बजारकरण गरिरहनु भएको छ। आज हामीले राजस्व गुमायौँ, रोजगारी गुमायौँ, लगानी पुँजी चाहिँ बाहिर गयो, यसलाई पनि अन्त्य हुनुपर्छ भन्ने रूपबाट हामीले अहिलेको यो बजेटमा सुझावको रूपमा दिएको छौँ। यो तालिम सिपको कुराको नि व्यवस्थापन हुनु पर्यो। सरकारले तालिम सातै प्रदेशमा तालिम सेन्टर तोक्ने र हाम्रो सिप क्षमता विकासमा चाहिँ योगदान गर्नु पर्यो भनेर हामीले भनेका छौँ। र म अन्त्यमा छु, स्टेजतिरै साथीहरूलाई अलि धेरै यतै बैठक भयो जस्तो लाग्यो, म सकाउँछु अब। त्यो हिसाबले बजेटको हकमा हामीले थुप्रै विषयवस्तुहरू उठान गरेका छौँ। योपालि हामीले मात्रै होइन, दुईवटा महासङ्घ नै बसेर हामीले 34वटा बुँदामा सरकारलाई विभिन्न निकायमा भन्सार लगायत विभिन्न निकायमा सुझावको रूपमा दिएका छौँ। हेरौँ, योपालि हामी बढी आशावादी छौँ, यो कार्यान्वयन रहनेछ र धेरै विषयहरू आउनेछ र हामीले उठान गरेका विगत वर्षदेखि उठान गरेका कुराहरूलाई सरकारले सुन्नेछ। र म अन्तिममा महासङ्घको 19 गते साधारण सभा छ, सम्भवतः यहाँहरू नयाँ नेतृत्व आइसकेपछि प्रतिनिधि सिफारिस गर्ने भन्ने कुरा सुनेको थिएँ होइन। योपालि हामीले सेमिनार यो B2B networking पनि होस् भनेर हामीले अलिक फरक शैलीको साधारण सभा गर्दैछौँ। यहाँहरूको धेरैभन्दा धेरै सहभागिता रहोस् र हामीले यो हेल्प डेस्कलाई अलिक बढी प्रभावकारी बनाउने तयारी गरेका छौँ। यहाँको प्रादेशिक स्तरमा रहनेछ, यहाँले समन्वय गर्नुहोला। व्यवसायीलाई अप्ठ्यारो पर्दा सहजीकरण गर्ने कुरा, व्यवसायको क्षमता विकास गर्ने कुरा, कानुन कर प्रशासनको तालिम गर्ने कुरा हुन यहाँहरूले गर्नुभएको छ। त्यो हेल्प डेस्क मार्फत अझ बढी व्यवसायीलाई सचेतनाका सवालमा पनि यहाँहरूले त्यो काम गर्नुहोस् र महासङ्घले त्यो एउटा मोडल बनाएको छ र महासङ्घ मार्फत चाहिँ विभिन्न अन्तर्राष्ट्रिय भ्रमणहरू हुने गरेका छन्। यहाँहरूले पनि त्यो सहभागिता रहोस्। यस श्रावण 20 गतेदेखि मुम्बईमा पनि ठुलो अन्तर्राष्ट्रिय एक्सपो हुँदैछ, जहाँ मलाई लाग्छ संसारकै ठुलो हो त्यो मुम्बईमा, त्यहाँ होटल समेत सुविधा रहने गर्छ। यहाँहरूको पनि त्यो सहभागिता रहोस्। र जुनमा जापान पनि हुँदैछ, यहाँहरूले अन्तर्राष्ट्रिय भ्रमण गर्न चाहनुहुन्छ भने पनि हाम्रो सचिवालयमा सम्पर्क गर्नुहोस्। त्यसमा महासङ्घको तर्फबाट हामी यहाँहरूलाई त्यो प्राथमिकतामा राख्ने नै छौँ। र हामी सङ्घहरूको क्षमता विकाससहित यो सर्वेक्षणमा लागिरहेको छौँ। यहाँहरूको के छ वास्तविक यहाँको समस्याहरू, बजारको व्यवसायको समस्याहरू, सङ्घलाई के गर्यो भने अझ चुस्त दुरुस्त रहन सक्छ, हामीलाई खबर गर्नुहोस्। त्यो अनुसारको क्षमता विकास गर्ने सवालमा पनि महासङ्घले यहाँलाई सहयोग गर्नेछ। थुप्रै विषयहरू थिए। मलाई ढुक्क के छ भने महासङ्घले गरेका गतिविधि ती तीनजना केन्द्रीय सदस्य साथीहरू यही सङ्घबाट प्रतिनिधित्व गर्नुहुन्छ। महासङ्घलाई पुर्याउनु पर्ने कुराको निम्ति उहाँहरू पुलको काम गर्नुहुनेछ। त्यो हिसाबले धेरै कुराहरू मैले महासङ्घको तर्फबाट थप भन्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यस्ता अन्य विषयहरूलाई यहाँहरूले आफ्नो प्रतिनिधिको रूपबाट जुन तीन तीनजना साथीहरू यहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ मार्फत महासङ्घमा यहाँहरूका विषयहरू आउनेछन् र महासङ्घले यहाँहरूसँग उठेका सवाललाई सम्बोधन गर्ने, व्यवसायको हितमा काम गर्ने, सरकारसँग बहस पैरवी गर्ने, नीति व्यवसाय मैत्री नीति बन्ने कुरामा सहजीकरण गर्ने र यो मुलुकमा रोजगारी सिर्जनासहित राष्ट्रमा योगदान गर्ने कुरामा महासङ्घसँगै प्रतिबद्ध छ। यिनै कुराहरू यहाँहरूको बिचमा राख्दै पुनः नवनिर्वाचित नेतृत्व आउने तयारीमा छ। म यहाँहरूलाई बधाईसहित महासङ्घ यहाँहरूसँग सहकार्य गर्नेछ। थप यो सङ्घको उचाइको निम्ति हामी हातेमालो गर्नेछौँ र सुरजजी लगायत जुन अघिल्लो नेतृत्व छ, यहाँले जुन व्यवसायको हितमा, व्यवसायको पक्षमा जुन यहाँले योगदान गर्नुभयो, काम गर्नुभयो, यसको उच्च मूल्याङ्कन गर्दै यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै महासङ्घको तर्फबाट आफ्नो भनाइहरू राख्ने, यहाँहरूसँग पुनः भेट्ने, म त यहाँहरूको सँगसँग यहाँहरूलाई सिफारिस गरेर म तत्कालीन अवस्थामा सचिव भए पनि महासचिवको हैसियतमा काम गरिरहेको थिएँ र यहाँलाई महासङ्घसँग जोड्ने कुरादेखि नै म यहाँहरूसँग जोडिएको छु। अनि अर्जुनजीले पनि भनेर गइसक्नु भएको छ। त्यस हिसाबले अझ बढी यहाँहरूप्रतिको माया र मेरो आफ्नो प्रदेश भएका हिसाबले पनि फेरि पुनः यहाँहरूसँग पुनः भेट्ने जुन अवसर दिनुभयो, यहाँ आमन्त्रण गर्नुभयो, यसको निम्ति पनि सङ्घप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै यहाँहरू सबैको जय होस्, शुभ दिन, नमस्कार।
धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथि ज्यूबाट धेरै कुराहरू सुन्नुभयो तपाईँले। केन्द्रीय नीतिहरू कस्तो छ, व्यवसायीको हकहितका निम्ति के कस्ता किसिमका चाहिँ निर्णयहरू भएका छन्, विविध विषयहरूमा तपाईँले सुनिसक्नु भएको छ। आजको मुख्य पाटो पनि थियो यो र धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका केन्द्रीय अध्यक्ष किसान सुनारज्यूलाई। र उहाँ जिल्लाभन्दा बाहिर रहेर पनि जिल्लाभन्दा बाहिरका कार्यक्रमहरूमा उहाँ धेरै आउने गर्नुहुन्छ र व्यवसायीसँग निकै निकटतम सम्बन्ध छ उहाँको। र यसै बिचमा हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा नै आइसकेका छौँ र उपस्थित सम्पूर्णमा मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। किनकि यो मायाको चिनो यो गैँडाकोट उद्योग वाणिज्य गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घले आयोजना गरेको कार्यक्रममा यो मायाको चिनो हेर्दै गर्दाखेरि ठ्याक्कै आजको दिन याद आओस् र गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घको झल्को दिलाओस् भन्ने पनि हो। त्यही भएले गर्दाखेरि पनि यो मायाको चिनो अब हामी हस्तान्तरण गर्न गइराखेका छौँ र मायाको चिनो हस्तान्तरण गरिदिनका लागि आजको सभापतिज्यू, प्रमुख अतिथिज्यूहरूलाई जोडिदिनका लागि म अनुरोध गर्न चाहन्छु र मायाको चिनो दिने कार्यक्रममा सहयोगी भूमिका निर्वाह गरिदिनका लागि म रेशमा किसानजी र त्यस्तै गरी पदम विश्वकर्माज्यूलाई म अनुरोध गर्न चाहन्छु सहयोग गरिदिनका लागि। र मायाको चिनो लिइदिनका लागि म सदाशिव भोसलेजीलाई म अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। श्री गणेश रिफाइनरीका सञ्चालक पनि हुनुहुन्छ र सबैले ताली बजाएर सम्मान दिइदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अगाडि का सभाध्यक्ष, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका केन्द्रीय सदस्य तथा गैँडाकोट सुनचाँदी व्यवसाय सङ्घका हार्दिक अनुरोध गर्न चाहन्छु र सबैले ताली बजाएर सम्मान वरिष्ठ सल्लाहकार लोकबहादुर सुनारज्यूलाई अगाडि आएर मायाको चिनो लिइदिनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। लोकबहादुर सुनारज्यू कार्य समितिका सल्लाहकार हुनुहुन्छ, वरिष्ठ सल्लाहकार। उहाँले यो कार्य समिति सफल बनाउनका लागि आफ्ना बहुबल्य भ्याएसम्मका विभिन्न खालका सल्लाह सुझावहरू दिने काम उहाँले गर्नुभएको छ। गैँडाकोट सुनचाँदी व्यवसाय सङ्घको यो आठौँ साधारण सभा त्यस्तै गरी त्यस अधिवेशन कार्यक्रममा उपस्थित रहनुहुने, यसै सँगमा रहेर निरन्तर रूपमा कार्य सम्पादनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने मायाको चिनो दिने कार्यक्रम रहेको छ। श्री मलोजी जादवजीलाई म अगाडि आएर यो सम्मान पत्र मायाको चिनो लिइदिनका लागि म अनुरोध गर्न चाहन्छु। उहाँको उपस्थिति छैन भन्ने कुरो जानकारी आएको छ। त्यसै गरी श्री मनबहादुर सुनारजीलाई अगाडि आएर यो मायाको चिनो लिइदिनका लागि म अनुरोध गर्न चाहन्छु। सेन्चुरी सुनचाँदी पसलका प्रोप्राइटरज्यूलाई अगाडि आएर यो मायाको चिनो लिइदिनका लागि म अनुरोध गर्न चाहन्छु। सेन्चुरी सुनचाँदी पसलका सञ्चालक अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अगाडि आइदिनु हुनको निम्ति म बागलुङ बाबुराम सुनचाँदी पसलका सञ्चालकज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु र कार्यक्रमका सह-अध्यक्षज्यूलाई पनि म अगाडि आएर यो हरिसिंह सुनचाँदी पसलका सञ्चालकज्यूलाई पनि म अनुरोध, आर्ज सुनचाँदी पसलका सञ्चालक, त्यसै गरी सुनचाँदी पसलका सञ्चालक, त्यसै गरी मायाको चिनो लिइदिनका लागि म हुमकला ज्वेलर्स धेरै धेरै धन्यवाद छ। त्यसै गरी श्री सुनचाँदी आठौँ साधारण सभा तथा तेस्रो अधिवेशन कार्यक्रम सञ्चालकज्यूलाई यो मायाको चिनो लिइदिनका लागि म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी बिआर रूपकला सुनचाँदी पसलका सञ्चालक सुनचाँदी पसल, त्यसै गरी मायाको चिनो लिइदिनका लागि म कमल एन्ड आएर यो मायाको चिनो लिइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी मायाको चिनो लिइदिनका निम्ति म बिन्दवासिनी सुनचाँदी प्रोप्राइटरज्यूहरूको नाम पनि मलाई टक्क थाहा पाउने भइदिएको भए कति मजा आउँथ्यो होला, नाम सहित वाचन गर्नलाई। विडम्बना त्यो मैले चाहन्छु। त्यसै गरी मायाको चिनो लिइदिनका लागि म लक्ष्मण सुनचाँदी पसल, लक्ष्मण सुनचाँदी पसल का प्रोप्राइटरज्यूलाई पनि म अगाडि आइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो लिइदिनका लागि म श्रीपाली सुनचाँदी पसलका प्रोप्राइटरज्यूलाई, श्रीपाली सुनचाँदी पसल यो पहिलो सत्रको अन्त्यका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो लिइदिनका लागि म पुरानो हङ्ग्री ओम सुनचाँदी पसल धेरै धेरै धन्यवाद छ। त्यसै गरी मायाको चिनो यतिखेर मायाको चिनो हामी हस्तान्तरण गरिराखेका छौँ मोनिका सुनचाँदी पसलका प्रोप्राइटर। त्यसै गरी मायाको चिनो लिइदिनका लागि म पुरानो एनबी बराली पसल, पुरानो एनबी बराली पसलका प्रोप्राइटरज्यूलाई पनि म अगाडि आएर मायाको चिनो लिइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी मायाको चिनो लिइदिनका लागि म घिमिरे सुनचाँदी पसलका प्रोप्राइटरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लक्ष्मी माता सुनचाँदी पसलका प्रोप्राइटर। त्यसै गरी यहाँ चाहिँ लेखिएको छ गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घ गैँडाकोट 2083 मायाको चिनो लेखिएको छ। यो सम्मान मायाको चिनो सरोज सुनचाँदी पसलका प्रोप्राइटरज्यूलाई अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। सरोज सुनचाँदी पसल। त्यसै गरी मायाको चिनो लिइदिनका लागि प्रोप्राइटरज्यू यतिखेर चाहिँ अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। र कार्यक्रमको सभाध्यक्ष तथा गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घका अध्यक्षज्यूले मायाको चिनो हस्तान्तरण गरिराख्नु भएको छ। आजैबाट नयाँ अध्यक्ष आउने भन्ने कुरो छ एकैछिनपछि। त्यसै गरी मायाको चिनो लिइदिन हुनको निम्ति म जय विश्वकर्मा सुनचाँदीज्यूलाई यो मायाको चिनो दिइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो सुनचाँदी पसलको प्रोप्राइटरज्यूलाई अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। शिवांश सुनचाँदी पसल मैले भनिराखेको छु। त्यसै गरी बागलुङ पर्वत सुनचाँदी पसलका प्रोप्राइटरज्यूलाई अगाडि आएर यो मायाको चिनो लिइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। बागलुङ पर्वत सुनचाँदी पसल उहाँ पनि आउनुभएको छैन जस्तो छ। त्यसै गरी शुभ दीपावली सुनचाँदी पसलका प्रोप्राइटरज्यूलाई अगाडि आएर मायाको चिनो लिइदिनका लागि म अनुरोध गर्न चाहन्छु। शुभ दीपावली कसरत पनि हुन्छ, त्यसैले पनि दुईटा फाइदा हुन्छ। यो शुभ लक्ष्मी सुनचाँदी पसलको प्रोप्राइटरज्यूलाई अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो लिइदिनका लागि म गुल्मी बागलुङ ज्वेलर्सका सञ्चालकज्यूलाई अगाडि आएर मायाको चिनो लिइदिनका लागि म अनुरोध गर्न चाहन्छु। गुल्मी बागलुङ ज्वेलर्स उहाँको उपस्थिति छैन जस्तो छ। कर्मचारी सम्मान कार्यक्रम पनि रहेको छ, ज्यादै उत्कृष्ट कार्यक्रम पनि रहेको छ। वर्षभरि काम गरे बापत यो सङ्घले मूल्याङ्कन गरेर पुरस्कृत र सम्मान गर्न गइराखेको छ। यसै सङ्घी कर्मचारी हुनुहुन्छ, रेशमा किसान कार्यालय सचिव पनि हुनुहुन्छ। उहाँलाई प्रमाणपत्र दिएर सम्मान गर्ने कार्यक्रम रहेको छ र अध्यक्षज्यूबाट सम्मान गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रेशमा किसान कार्यालय सचिव हुनुहुन्छ। कार्यालय व्यवस्थापन गर्नका लागि अहोरात्र खटिनुहुने र आजको कार्यक्रममा पनि हामीले देखिराखेका छौँ उहाँको सक्रियता, त्यो सक्रियता र त्यस्तै गरी कार्यक्रम रहेको छ। प्रमुख अतिथिज्यूबाट यस सङ्घकी कर्मचारी हुनुहुन्छ रेशमा किसानज्यूलाई उत्कृष्ट कार्य गरे बापतको प्रमाणपत्र दिएर सम्मान गर्ने कार्यक्रम रहेको छ। सबैले ताली बजाइदिनु होला, ताली बजाएर सम्मान गरिदिनु होला। फुलमाला र त्यस्तै गरी प्रमाणपत्र। हार्दिक बधाई छ रेशमा किसानलाई। ल, धेरै धेरै बधाई छ। अझ उन्नति प्रगतिको कामना, अझै राम्रो काम गरेर अझै संस्थालाई माथि पुर्याउनका लागि महत्त्वपूर्ण योगदान गर्ने त्यो किसिमको साहस प्राप्त होस्। तपाईँलाई धेरै धेरै बधाई। संयोजक पनि हुनुहुन्छ, कार्यक्रम संयोजक हुनुहुन्छ र यस संस्थाको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ।
कमल बहादुर विश्वकर्माज्यूलाई पनि अगाडि आएर प्रमाणपत्रले सम्मान गर्ने कार्यक्रम रहेको छ। प्रमुख अतिथिज्यूबाट सम्मान गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रम अहिले यहाँ यसरी चलिराखेको छ। त्यसैले धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद छ। तपाईँको संयोजनमा यो कार्यक्रमले यो स्थान प्राप्त गर्यो। यसरी सफल तपाईँलाई हामीले जानकारी गरायौँ। छ उहाँहरूलाई हामीले सम्मान गरेर पठाउनु पर्ने, मायाको चिनो दिएर पठाउनु पर्ने, ताकि मैले अलि अगाडि नै भनिहालेँ, यो मायाको चिनो हेर्दै गर्दाखेरि यो गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घको ठ्याक्कै आजको झल्को दिलाओस्। त्यसैले आजको यो कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई मायाको चिनो दिएर सम्मान गर्ने कार्यक्रम रहेको छ। र मायाको चिनो लिइदिन हुनको निम्ति मैले अलि अगाडि नै भनेको थिएँ, विमला सुनारज्यू, उहाँको सुपुत्र जापानमा व्यवसाय गर्नुहुन्छ, सुनचाँदी व्यवसाय गर्नुहुन्छ र यहाँको महासचिव पनि रहनुभएको भन्ने मैले जानकारी पाएको छु। यो सङ्घमा रहेर पनि धेरै ठुलो योगदान गर्नुभएको छ र उहाँको पूजनीय माता कमला सुनारज्यूलाई अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। भर्खर मात्रै आउनुभयो, यहाँको शान्ति सुरक्षाका लागि अहोरात्र खट्नुहुने व्यक्तित्व, आजको यो कार्यक्रमका विशिष्ट अतिथि इलाका प्रहरी कार्यालय गैँडाकोटका प्रमुख श्री लक्ष्मण गिरी सरलाई अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनु होला। अलि अगाडि तुलसीराम विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आएर मायाको चिनो लिइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु होला। यसै हामीले मायाको चिनो दिइराखेका छौँ। यसै बिचमा मायाको चिनो लिइदिनका लागि म नेपाल सुनचाँदी रत्न तथा आभूषण व्यवसायी सङ्घ तनहुँका अध्यक्ष श्री राम सुनारज्यूलाई म अगाडि आएर मायाको चिनो लिइदिनका लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी मायाको चिनो ताली बजाइदिनु होला। मैले अलि अगाडि भनिहालेँ, ताली बजाउँदाखेरि दुईवटा फाइदा हुन्छ। एउटा अतिथि खुसी, जसले सम्मान लिइराख्नु भएको छ उहाँ खुसी हुनुहुन्छ, र मायाको चिनो लिइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यतिखेर मायाको चिनो दिइराखेका छौँ र मायाको चिनो लिइदिनका लागि म चितवन सुनचाँदी व्यवसायी सङ्घ पूर्वी चितवनका अध्यक्ष श्री विष्णु सुनारज्यूलाई, मिलनसार व्यक्तित्व पनि हुनुहुन्छ, विष्णु सुनारजीलाई म मायाको चिनो लिइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि सोच बनाइरहेको थिएँ, श्री रामकृष्ण गहतराजज्यूलाई मायाको चिनोका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रामकृष्ण गहतराजज्यू मृदभाषी व्यक्तित्व हुनुहुन्छ, रामकृष्ण सुनारज्यूलाई। त्यसै गरी मायाको चिनोको लागि म चिनो लिइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु लक्ष्मण सरलाई। गैँडाकोटको सुरक्षाका निम्ति अहोरात्र खट्नुहुने व्यक्तित्व लक्ष्मण गिरी सरलाई मायाको चिनो दिइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी मायाको चिनो लिइदिनका लागि नेपाल सुनारज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँको उपस्थिति छैन भन्ने कुरा मलाई जानकारी आएको छ। त्यसै गरी आजको यो कार्यक्रमका अतिथि नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका केन्द्रीय सदस्य श्री सोमलाल सुनारज्यूलाई अगाडि आएर मायाको चिनो लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो दिने कार्यक्रम रहेको छ, सबैले ताली बजाइदिनु होला, ताली बजाइदिनु होला। यो कार्यक्रमको अझै महत्त्व अझै भनौँ, अझै यो कार्यक्रम सुनचाँदी व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष श्री बुद्धि बहादुर विक लक्ष्मण दाईलाई अगाडि आएर मायाको चिनो लिइदिनका लागि म अनुरोध गर्न चाहन्छु। हामी मायाको चिनो हस्तान्तरण गरिराखेका छौँ, मायाको चिनोले सम्मान गरिराखेका छौँ। तपाईँहरू माझ व्यवसायी सङ्घका संस्थापक अध्यक्ष श्री उमेश विश्वकर्माज्यूलाई अनुरोध गर्न चाहन्छु। उमेश विश्वकर्माज्यूलाई म यो कार्यक्रममा मायाको चिनोको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनोको लागि म आजको यो कार्यक्रमका अतिथि नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका महासचिव श्री चिनो दिने कार्यक्रम रहेको छ। त्यसैले यो मायाको चिनो हस्तान्तरण गरी राखेको यो समय हो। त्यसै गरी आजको यो कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ, मायाको चिनो लिइदिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो लिइदिनका लागि म आजको यो कार्यक्रमका विशिष्ट अतिथि उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष श्री अमृत भट्टचनज्यूलाई मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। सबैले ताली बजाइदिनु होला। त्यसै गरी आजको यो कार्यक्रम गर्दाखेरि म निस्किनुपर्छ भनेर यहाँबाट निस्किसक्नु भएको छ अर्जुन रसाइलीज्यू। अब प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र आयोजक संस्थाका अध्यक्ष अन्य पदाधिकारीज्यूहरूबाट समग्र रूपमा आजको यो कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। सबैले उठेर ताली बजाइदिनु होला। निकै टाढाबाट आउनु भएको छ। तपाईँको ताली, तपाईँको सम्मान पक्कै पनि गैँडाकोटले दिएको यो सम्मानले अझै व्यवसायीहरूको हकहितका निम्ति गर्जिएर बोल्नका लागि, दर्जिएर हिँड्नका लागि अझै ठुलो प्रेरणा मिल्नेछ भन्ने पनि त विश्वास ढङ्गबाट यो कार्यक्रम सम्पन्न भएको छ, हुँदैछ। यो पहिलो चरणको कार्यक्रम हो। यो कार्यक्रमलाई आम दर्शक माझमा, आम श्रोता माझमा पुर्याउनका लागि निकै महत्त्वपूर्ण योगदान गर्नुहुने मुकुन्द सेन टेलिभिजनबाट आउनुहुने बहिनीलाई अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु सम्मानका लागि। त्यसै गरी हाम्रो अर्को एकजना पत्रकार साथी हुनुहुन्थ्यो, उहाँको म नाम ठ्याक्कै याद भएन, एकछिनपछि परिचय गरौँला, उहाँलाई पनि म अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमलाई सम्पादन गरेर, छायाङ्कन गरेर आम दर्शकको माझमा पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने
मुकुन्द सेन टेलिभिजनको फेसबुक च्यानल, डिजिटल प्लेटफर्महरूबाट प्रसारण हुन्छ।
भर्खर मात्रै जानकारी गराउनु भयो, मुकुन्द सेन टेलिभिजनको फेसबुक पेजबाट, अन्य विभिन्न प्लेटफर्मबाट चाहिँ यो कार्यक्रम आउँछ भन्ने कुरा उहाँले जानकारी गराउनु भयो।
फेसबुक मात्रै होइन कि च्यानलहरूबाट।
च्यानलहरूबाट पनि यो कार्यक्रम चाहिँ प्रसारण हुनेछ। त्यसै गरी मैले अगाडि भनेको थिएँ, हाम्रो पत्रकार साथी उहाँलाई पनि अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। राखेका छौँ र त्यसै गरी मायाको चिनो दिइदिनका लागि आजको यो कार्यक्रमका सभाध्यक्ष, गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष आजबाट निवर्तमान हुनुहुन्छ कि फेरि दोहोरिनुहुन्छ, एकैछिनपछि थाहा हुन्छ। यो कार्यक्रमका सभाध्यक्षज्यू नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका केन्द्रीय सदस्य तथा गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घका वर्तमान अध्यक्ष सुरथ बहादुर सुनारज्यूलाई म मायाको चिनो हस्तान्तरण गरिदिनका लागि प्रमुखज्यूलाई म अनुरोध गर्न चाहन्छु, ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। ले साथ दिइदिनका लागि म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम गर्दै गर्दाखेरि अब कहीँ कतै पोर्टफोलियो रूपमा अगाडि बोलाउनु पर्ने मान्छेहरूलाई तल माथि बोलाइयो, माथि बोलाउनु पर्ने मान्छेहरूलाई तल बोलाइयो, त्यस्तो कहीँ कतै मिस्टेक भएका छन् भने त्यसलाई सामान्य रूपमा लिइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। यो पहिलो चरणको कार्यक्रम लगभग लगभग अन्तिम चरणमा पुगेको छ। म यस्तो कार्यक्रमहरूमा प्राय लगभग धेरै नै हिँडेको छु, धेरै नै गएको छु, किनभने व्यावसायिक रूपमा नै म यसमा नै छु क्या। रेडियोमा, टेलिभिजनमा लगभग म यसरी बोल्न थालेको 1.5 दशकभन्दा माथि भएछ। म अघि मोटामोटी हिसाब पनि गरेँ, 15 वर्षभन्दा माथि म रेडियो र टेलिभिजनमा बोल्न थालेको भएछ। त्यही भएले गर्दा यस्ता किसिमका कार्यक्रमहरूमा धेरै जान्छु। हुँदै गर्दाखेरि मैले अत्यन्तै राम्रै कार्यक्रम गरेँ भन्दै गर्दाखेरि पनि कहीँ न कहीँ मिस्टेक चाहिँ हुने रहेछ। त्यो चाहिँ त्यो मानवीय त्यो प्रभाव पनि हो, त्यो मानवीय त्यो किसिमले त्यो हुन्छ नै होइन, गल्ती नगर्ने कहाँ नै हुन्छ, गल्ती हुन्छ नै, त्यसलाई फेरि आगामी दिनमा सच्याउँदै जाने कुरा त रह्यो नै। फेरि त्यसलाई मैले क्षमा याचना पनि गरेँ, कहीँ कतै त्यस्ता मिस्टेक भएका छन् भने, मेरा साना केही कुराहरूले तपाईँको मन दुखेका छन् भने त्यसलाई सामान्य रूपमा लिइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र यो गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घको यो आठौँ साधारण सभा र तेस्रो अधिवेशन भव्यताका साथ सम्पन्न भएको छ। पहिलो सत्र भव्यताका साथ सम्पन्न भएको छ। तपाईँहरूसँग पनि एक किसिमले नजिक हुने अवसर मिल्यो। हिजो गैँडाकोट सुनचाँदी पसलका केही दाईहरूसँग मैले भने, सुरत दाई, उमेश दाई, लक्ष्मण दाईसँग म नजिक थिएँ। आज आम सबैसँग अलिकति चिनजान त्यो एक किसिमको त्यो समय पनि अनुकूलता पनि रह्यो, त्यो एउटा वातावरण पनि मिल्यो। त्यसको लागि पनि म दाईहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र भन्दै म आफैलाई पनि मायाको चिनो दिने कार्यक्रम छ भन्ने कुरा मलाई जानकारी आयो।
एकछिनपछि दिने रे भन्ने कुरा आएको छ, एकछिनपछि लिन्छु। हुन्छ, मैले भनिहालेँ कार्यक्रमको दौरानमा कहीँ कतै त्रुटि भएका छन् भने यसलाई सामान्य रूपमा लिइदिनका लागि म अनुरोध गर्दै म बिदा हुन्छु र बिदा हुनुभन्दा अगाडि आफ्ना केही कुराहरू राखिदिँदै कार्यक्रमको विधिगत रूपमा समापन गरिदिनका लागि यो कार्यक्रमका संयोजक तथा यस गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घका उपाध्यक्ष हुनुहुन्छ कमल बहादुर विश्वकर्माज्यूलाई म अनुरोध गर्दै म बिदा हुन्छु। हस्त नमस्ते।
धुमधामका साथ भयो। यसमा सबै व्यवसाय साथीहरूमा धन्यवाद दिन चाहन्छु। यो व्यवसाय सङ्घको हक हितको काम गर्दैछौँ, पुरा जानकारी नै छ। अब आउने नयाँ कार्य समितिले पनि म भन्दा पनि हामी भनेर अगाडि बढिदिनु हुन्छ भन्ने अनुरोध गर्दै काम गर्ने हुनेछ अपेक्षा छ गरेको छु। हाम्रो निमन्त्रणालाई स्वीकार्दै विभिन्न जिल्लादेखि आएर कार्यक्रमको गरिमामय बढाइदिनु हुने हामी व्यवसायीहरूका अभिभावक आजका प्रमुख अतिथि किसार सुनार सर, अन्य आदरणीय विशिष्ट अतिथिज्यूहरू लगायत आफ्नो महत्त्वपूर्ण कार्य व्यस्ततालाई थाती राखेर आज यो कार्यक्रममा सहभागी भइदिनु हुने समस्त व्यवसाय साथीहरूमा धन्यवाद दिँदै आजको गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घको आठौँ साधारण सभा एवं तेस्रो अधिवेशनको पहिलो सत्र यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
के के गरेनौँ भन्ने कुराहरू यहाँहरूलाई अवगत नै छ, त्यसलाई मैले दोहोऱ्याइरहनुपर्छ जस्तो मलाई लाग्दैन, किनकि मैले आफ्नो बुद्धि विवेकले भएसम्म यहाँहरूलाई डेलिभरी दिने कोसिस गरेँ। के कति गर्न सकेँ, के कति गर्न सकिनँ त्यो यहाँहरूलाई नै जगजाहेर छ। र अब म कुनै एउटा भूमिकामा नरहे तापनि सङ्घप्रति र यहाँहरूप्रति म सधैँ जोडिराख्नेछु र यहाँहरूको समस्याहरूप्रति, सङ्घको हरेक क्रियाकलापहरूप्रति मेरो आफ्नो दायित्व र आफ्नो भूमिका रहिरहनेछ भन्ने पनि म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र आज यो गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घको यो बन्द सत्रको कार्यक्रममा, यो कार्य समितिको 3 वर्षको कार्यकालमा हामीले धेरै कुरा फेस गऱ्यौँ। कार्य समितिमा रहेर हामी जिल्ला प्रशासन कार्यालय घेराउ गर्न पुग्यौँ ब्यानरसहित र विभिन्न यो नेपाल तत्कालीन सरकारले लगाएको 2% विलासिताको शुल्क र अव्यावहारिक कर नीतिका कारण हामी आन्दोलित भयौँ र हरेक यहाँबाट पोखरासम्म पनि र्याली गरेर हामी चाहिँ विरोध जनाउन पुग्यौँ, काठमाडौँ पुग्यौँ, विभिन्न सम्बन्धित निकायमा चाहिँ ज्ञापन पत्र बुझायौँ, सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझायौँ, सिडिओ कार्यालयमा अर्थ मन्त्रालयमा ज्ञापन पत्र बुझायौँ। तर पनि तत्कालीन सरकारले हाम्रो मागहरू सुनाइ गरेन र अहिले हामी त्यही विलासिताको भित्र रहेर कारोबार गर्न बाध्य छौँ। र हामी यो पनि आशा गर्छौँ, हाम्रो अघि खुल्ला सत्रमा अध्यक्षज्यूले प्रतिबद्धता जाहेर गर्नुभएको छ, यो विलासिता कर सायद हट्छ। फेरि अर्को अध्यक्षले भन्नुभएको छ अर्को कर नीति आउँदैछ, अब हामी व्यवसाय के कसरी सञ्चालन गर्ने भन्नेमा नै दुविधा छ। र हामी एक यो सङ्घ सङ्गठन के का लागि भन्दाखेरि सङ्घ भनेको आत्मीयता बाँड्नको लागि, हाम्रो शक्ति आर्जन गर्नको लागि, शक्तिलाई, किनकि एकतामा बल हुन्छ। कुनै पनि निकायसम्म तपाईँ हामी व्यवसाय गर्दै गर्दा भोलि कस्तो समस्याहरू भोग्नुपर्ने त्यो थाहा छैन। अबको स्थिर सरकार आएको छ जेनजी मुभमेन्टपछि, त्यो भएर हामी एकजुट भएर अगाडि बढ्नुपर्ने अहिलेको तत्कालीन आवश्यकता छ। हाम्रो व्यवसाय रहँदै गर्दा पनि तपाईँ हामी एउटा सङ्गठित भएर सङ्घप्रतिको माया, सङ्घप्रतिको विश्वास सहित हामी अगाडि बढ्नुपर्ने अहिलेको अवस्था छ हाम्रो व्यवसायको साथसाथमा। त्यसर्थ अब फेरि पनि आजको यो बन्द सत्रबाट नयाँ नेतृत्वसहितको कार्य समितिहरू निर्वाचित हुँदै हुनुहुन्छ, उहाँहरूलाई आफ्नो पूर्ण सफल कार्यकालको पनि म अग्रिम शुभकामना दिन चाहन्छु। र उहाँहरूले चाहिँ आफ्नो कार्यकालमा व्यवसायीको हक हितको निमित्त लागि पर्नुहुनेछ भन्ने पनि मैले विश्वास व्यक्त गर्न चाहन्छु। र म यति भन्दै आजको यो वर्तमान कार्य समिति अहिलेको समयदेखि यहीँनिर भङ्ग भएको पनि घोषणा गर्न चाहन्छु। यति भन्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
कोष अध्यक्षमा सन्त बहादुर विकज्यू, सचिवमा प्रदीप श्रीपालीज्यू, सहकोष अध्यक्षमा भीमबहादुर विकज्यू, सदस्य लालबहादुर सुनारज्यू अगाडि आइदिनुहोस्, सदस्य जयलाल सुनारज्यू, सदस्य नरबहादुर सुनारज्यू, सदस्य सूर्य कुमार सुनारज्यू, सदस्य सौरभ बोगटी, वरिष्ठ उपाध्यक्ष निर्विरोध पाउनु भएको छ, उहाँलाई कमल बहादुर विश्वकर्माज्यू उहाँ अगाडि आइदिनु। र सदस्यमा सौरभ बोगटीज्यू, सौरभ बोगटीज्यू, सदस्यमा नमराज सुनारज्यू, नमराज सुनारज्यू हजुर पनि अगाडि आइदिनुहोस्। र वरिष्ठ सल्लाहकारमा लोकबहादुर सुनारज्यू निर्विरोध उहाँ सर्वसहमतमा निर्वाचित हुनुभएको छ, उहाँलाई पनि धन्यवाद छ।